नमस्कार, विशेष संवादमा यहाँहरूलाई स्वागत छ। म श्याम राणा मगर। यति बेला चिनियाँ कम्युनिस्ट पार्टी सीसीपीले आफ्नो स्थापनाको 105 वर्ष पुरा गरेको छ। यो एउटा राजनीतिक दलको वार्षिक उत्सव मात्र नभएर यसले विश्व राजनीतिमा र विश्व शक्ति सन्तुलनमा समेत प्रभाव पार्ने र विश्वमा जुन विकासको मोडल छ, जुन परिवर्तनको मोडल छ, त्यसमा पनि विश्व अर्थतन्त्र, विश्व राजनीति र विश्व शक्ति सन्तुलनलाई प्रभाव पार्ने एउटा राजनीतिक अध्यायको रूपमा रहेको छ। र यो अवस्थामा नेपालको छिमेकी राष्ट्र मध्येको दुई मुलुकहरूमध्येको एउटा जसले विश्व अर्थतन्त्र र विश्व शक्ति सन्तुलनमा जुन खालको प्रभावसहित अगाडि बढिराखेको छ, यति बेला चिनियाँ कम्युनिस्ट पार्टीको नेतृत्वमा भइराखेको त्यो परिवर्तनमा नेपालले के कुरा सिक्न सक्छ र ऊ सँगसँगै नेपाल पनि कसरी अगाडि बढ्न सक्छ, साथै नेपालमा रहेका कम्युनिस्ट दलहरू पनि उनीहरूले पनि आफूमा भएका कमी कमजोरीहरूलाई कसरी सुधार्न सक्छ भन्ने विषयमा कुराकानी गर्नका लागि हामीसँग आज हुनुहुन्छ नेपाली कम्युनिस्ट पार्टीका नेता साथै पूर्व मन्त्री देवप्रसाद गुरुङज्यू। उहाँसँग यही विषयमा केन्द्रित भएर कुराकानी गर्नेछौँ। सर्वप्रथम उहाँलाई स्वागत गर्छु। सर, यहाँलाई स्वागत छ।
धन्यवाद।
हामी यति बेला चिनियाँ कम्युनिस्ट पार्टीको 105औँ स्थापना दिवसको सन्दर्भमा कुराकानी गर्दै गर्दाखेरि जुन चिनियाँ कम्युनिस्ट पार्टीले जुन स्थापनापछि आजको यो समयसम्म आउँदै गर्दाखेरि जुन ढङ्गले चीनलाई निर्माण गरेको छ र विश्व राजनीति र विकासको जुन खालको प्रभाव छोडेको छ, यो सन्दर्भलाई हेर्दै गर्दाखेरि यहाँले यो 105 वर्षे यो अवधिलाई कसरी लिनुभएको छ?
चिनियाँ कम्युनिस्ट पार्टीको 105 वर्ष अवधि भनेर भनेको एक शताब्दी अवधि हो। अब यो एक शताब्दी अवधिमा चिनियाँ समाजको सन्दर्भमा चीनलाई आमूल परिवर्तन गर्ने मात्र नभइकन चाहिँ विश्वलाई नै एउटा नयाँ सन्देश दिने ढङ्गले, नयाँ दिशा दिने ढङ्गले विश्वमा कसरी विकास गर्न सकिन्छ, कसरी समृद्धि कायम गर्न सकिन्छ, कसरी चाहिँ तपाईँको आर्थिक रूपले, सामाजिक रूपले समग्र विकासको बाटोलाई समाजवादको दिशामा कसरी अगाडि लैजान सकिन्छ भन्ने कुराको चाहिँ एउटा सन्देश पनि दिन चाहिँ सफल रहेको देखिन्छ। त्यस कारणले गर्दाखेरि अब 105 वर्ष अगाडि 1921मा एउटा साङ्घाईको चाहिँ एउटा समुद्री टापुमा डुङ्गामा बसेर चाहिँ एउटा सम्मेलन गरेर सुरु गरेको अवस्थाबाट त्यो बेलामा सीमित नेताहरूको बिचमा एउटा सम्मेलन गरेर पार्टीको स्थापना गरेर सुरु गरेको अवस्था देखिन्छ। त्यस अवस्थामा अब चीन निश्चित रूपले एउटा अर्धसामन्ती र अर्ध औपनिवेशिक अवस्थाबाट गुज्रिरहेको अवस्था थियो र गरिब मुलुक थियो, आर्थिक रूपले विपन्न मुलुक थियो। सामन्तवादको ठाउँ ठाउँमा विभिन्न सामन्तवादका प्रभुत्वहरू थिए। विभिन्न ठाउँमा विभिन्न शक्ति केन्द्रहरूको एक प्रकारको एउटा औपनिवेशिक प्रभुत्व पनि थियो। ती सबैका चाहिँ विरुद्धमा चाहिँ तपाईँको सामन्तवादी उत्पादन सम्बन्धको विरुद्धमा पनि र बाह्य औपनिवेशिक उत्पादन सम्बन्धको विरुद्धमा पनि चाहिँ सङ्घर्ष गर्दै गर्दै गएर झन्डै 1921देखि चाहिँ 49सम्मको यात्रामा चाहिँ करिबन तीन दशकको यात्रामा चाहिँ तीन दशकको यात्रामा सामन्तवादलाई एक हदसम्म विस्थापित गर्न चाहिँ सफल भयो भन्ने देखिन्छ। र त्यसको साथै औपनिवेशिक खालको चाहिँ अर्ध औपनिवेशिक खालको प्रणालीलाई पनि विस्थापित गर्न सफल भयो। तीन दशकको एउटा महत्त्वपूर्ण चाहिँ सङ्घर्षको इतिहासको दौरानमा चीनलाई अर्धसामन्ती र अर्ध औपनिवेशिक अवस्थाबाट मुक्त गराउन सफल भयो भन्ने लाग्छ। त्यसपछि अर्धसामन्ती र अर्ध औपनिवेशिक अवस्थालाई मुक्त गराउन सफल भइसकेपछि एक प्रकारले जनवादी क्रान्ति सम्पन्न भयो। जनवादी क्रान्ति सम्पन्न भइसकेपछि समाजवादी क्रान्तिको यात्रामा चाहिँ अगाडि बढिरहेको देखिन्छ। त्यो यात्रामा कमरेड माओ सेतुङको विचार चिनियाँ कम्युनिस्ट आन्दोलनमा मुख्यतः वैचारिक रूपले एउटा महत्त्वपूर्ण योगदान चाहिँ कमरेड माओको विचार नै देखिन्छ। मार्क्सवाद लेनिनवादको विकासको यात्रामा चिनियाँ धरतीमा कसरी क्रान्ति सम्पन्न गर्ने भन्ने विषयमा चाहिँ कमरेड माओले जुन प्रकारको वैचारिक नेतृत्व गर्नुभयो, जसरी योगदान गर्नुभयो, त्यसले गर्दाखेरि त्यहाँको क्रान्ति सम्पन्न गर्ने, त्यहाँको जनवादी क्रान्ति सम्पन्न गर्ने मात्रै नभइकन समाजवादको पूर्वाधार कसरी तयार गर्ने भन्ने विषयमा पनि चाहिँ माओका विचारहरूले माओको नेतृत्वमा एउटा महत्त्वपूर्ण योगदान दिन सफल भयो भन्ने लाग्छ। माओको निधन पश्चात चाहिँ पछिल्लो समयका नेताहरूले देङ सियाओपिङ, जाङ जिमिन, हुजिन्ताओले अलिकति खुला अर्थतन्त्रलाई अङ्गीकार गर्दै र पुँजीलाई चाहिँ आयात गर्दै एउटा पुँजीवादी उत्पादन पद्धतिलाई पनि चाहिँ तपाईँको अङ्गीकार गर्दै आर्थिक समृद्धिको कुरालाई केन्द्रबिन्दु बनाएर अगाडि बढेको देखिन्छ। र त्यसले गर्दाखेरि अहिलेसम्म आइपुग्दा तपाईँको विश्वको चाहिँ विश्वको आर्थिक विकासको गतिलाई हेर्ने हो भने सबै क्षेत्रमा, आर्थिक विकासको क्षेत्रमा, पूर्वाधार विकासको क्षेत्रमा, गरिबी निवारण गर्ने क्षेत्रमा, यी सबै क्षेत्रमा चाहिँ एउटा महत्त्वपूर्ण उपलब्धिहरू प्राप्त हुँदै आइरहेको अवस्था हो। र पछिल्लो समयमा अब सी जिनपिङको नेतृत्वमा चाहिँ चीनको जो यात्रा अगाडि बढिरहेको छ, सी जिनपिङको नेतृत्वमा अगाडि बढ्ने क्रममा गरिबी उन्मूलन गर्ने अभियानलाई एउटा सफलतापूर्वक सम्पन्न गरेको देखिन्छ। ग्रामीण क्षेत्र र सहरी क्षेत्रको बीचको विभेदहरूलाई पनि लगभग चाहिँ अन्त गर्न सफल रहेको देखिन्छ। र वर्गीय जो केही वर्गीय अन्तरहरू थियो, त्यो वर्गीय अन्तरहरूलाई पनि एक हदसम्म चाहिँ सम्बोधन गर्न सफल रहेको देखिन्छ। र विज्ञान मतलब शिक्षा, संस्कृति, विज्ञान, प्रविधि लगायतका सबै सबै क्षेत्रमा चाहिँ समग्र क्षेत्रमा नै चाहिँ एउटा उदाहरणीय रूपमा, नमुनायोग्य रूपमा चाहिँ विकास गर्न सफल रहेको देखिन्छ। समग्र रूपमा भन्दाखेरि अहिलेको विश्वको विकासको गतिमा हेर्दाखेरि भन्दाखेरि चाहिँ दोस्रो भनेर भनिन्छ। तर अब डिफ्याक्टो रूपमा हेर्दाखेरि, यथार्थतामा हेर्दाखेरि चाहिँ लगभग विश्व अर्थनीतिमा, विश्वको आर्थिक अवस्थामा एक नम्बरकै एउटा नेतृत्व गर्ने, अगुवा गर्ने स्थितिमा पुगेको छ भन्ने देखाउँछ। त्यसो भएको हुनाले र यो मतलब आर्थिक रूपले एक नम्बरको पोजिसनमा मात्रै होइन, विचार, आदर्श, नैतिकता, संस्कार, संस्कृति, सभ्यताको विकास, समग्र मान्छेको मानवीय सभ्यताको समग्र विकासको कोणबाट नै अहिले तपाईँको एक प्रकारले एउटा चाहिँ पूर्वीय समाज या पूर्वीय सभ्यताको कोणबाट हेर्दाखेरि चीनले यस प्रकारको एउटा अगुवा चाहिँ गरिरहेको देखिन्छ। विश्वलाई नै एउटा नयाँ सन्देश दिन चाहिँ सफल भइरहेको छ भन्ने देखिन्छ।
अवश्य पनि यसरी जस्तो यो चीनले जुन ढङ्गले सफलता, जुन उचाइमा सफलता हासिल गरेको छ, यो अवस्थासम्म आउँदै गर्दाखेरि जसरी यहाँले उल्लेख गर्नुभयो माओको विचारधारादेखि अहिलेका राष्ट्राध्यक्ष सी जिनपिङसम्म आउँदै गर्दाखेरि त्यो विचारधारा या त भनौँ न एउटा शासन पद्धतिको कुराहरू, जुन शासन प्रभावकारी शासन व्यवस्था शासन गर्ने यो पाटोमा, दुईवटा पाटोमा विचारधारा या त प्रभावकारी शासनमा, यो दुईटाको मुख्य आधार चाहिँ केलाई मान्नुहुन्छ यहाँले चाहिँ?
अब मुख्यतः चाहिँ तपाईँको विचार नै प्रमुख कुरा हो। वैज्ञानिक विचारलाई हामीले समाज विकासको यात्रामा वैज्ञानिक विचारलाई आत्मसातीकरण गर्न सक्छौँ सक्दैनौँ, त्यसलाई व्यवहारमा प्रयोग गर्न सक्छौँ सक्दैनौँ भन्ने कुरा नै प्रमुख कुरा हो। अब यसरी हेर्दाखेरि चिनिया समाजलाई आमूल रूपले परिवर्तन गर्दै, क्रान्ति गर्दै यो बिन्दुसम्म ल्याइ पुर्याउने आधारभूत जग खडा गर्ने काम चाहिँ माओको नेतृत्वमा जुन विचारको विकास भयो, एक प्रकारले अर्धसामन्ती र अर्ध औपनिवेशिक मुलुकहरूमा कसरी समाजलाई रूपान्तरण गर्ने, कसरी क्रान्ति गर्ने भन्ने विषयमा चाहिँ जुन प्रकारको अवधारणाको विकास भयो, त्यो अवधारणा भनेर भनेको मार्क्सिजम लेनिनिजमको अतिरिक्त त्यसमाथि एउटा वैचारिक समृद्धिकरण गर्दै लैजाने क्रममा एउटा सार्वभौम मूल्य मान्यताहरू स्थापित गर्न, वैचारिक रूपले नै एउटा सार्वभौम मूल्य मान्यताहरू स्थापित गर्न चाहिँ चिनियाँ कम्युनिस्ट आन्दोलनमा माओको नेतृत्वमा सम्पन्न भयो भन्ने लाग्छ। त्यही वैज्ञानिक विचारलाई आत्मसातीकरण गरेर अगाडि बढ्ने यात्रामा चाहिँ अगाडि बढ्न, मतलब त्यसलाई ठिक ढङ्गले अङ्गीकार गरेर र व्यवहारिक वर्ग सङ्घर्षको धरातलमा व्यवहारिक जीवनमा त्यसलाई रूपान्तरण गर्न सफल भएकै कारणले गर्दाखेरि चीन चाहिँ आजको यो बिन्दुसम्म आइपुग्न सफल रहेको हो भन्ने लाग्छ। त्यसले प्रमुख योगदानको रूपमा हेर्दाखेरि चाहिँ माओको विचार नै प्रमुख योगदानको रूपमा देखिन्छ।
त्यस कारणले गर्दाखेरि अहिले पछिल्लो समयका पिँढीका मतलब कम्युनिस्टहरूले माओको योगदानलाई केवल विचारको रूपमा मात्रै सीमित नराखिकन चाहिँ वादको रूपमा पनि मूल्याङ्कन गर्नुपर्छ कि इजमको रूपमा पनि मूल्याङ्कन गर्नुपर्छ कि भन्ने तर्कहरू पनि उठिरहेको छ। खैर, यो चाहिँ एउटा छलफल र बहसको रूपमा रहेको छ। त जे होस्, चीन आमूल परिवर्तन हुनुको पछाडि, अहिलेको बिन्दुसम्म ल्याइ पुर्याउनुको पछाडि आधारभूत जग बसाल्ने काम चाहिँ माओ विचारकै एउटा वैज्ञानिक विचार अथवा सही सार्वभौम विचारलाई स्थापित गर्न सफल भएकै कारणले गर्दाखेरि त्यहाँ आइपुगेको हो भन्ने लाग्छ। त्यसको साथै जनताको त्याग, बलिदान, योगदान एकताबद्ध हुँदै चीनको क्रान्ति र चीनको निर्माणको लागि जसरी आम जनतालाई एकताबद्ध गराउन जो सफल भयो, त्यो नै एउटा प्रमुख कुरा हो भन्ने लाग्छ। अब पछिल्लो समयमा जनवादी क्रान्ति सम्पन्न भइसकेपछि अब आर्थिक रूपले त विपन्न अवस्था नै थियो। आर्थिक रूपले कसरी समृद्ध गर्ने त भन्ने विषयमा समाजवादी क्रान्तिको लागि पुँजीवादको पनि एक हदसम्म एउटा विकास गर्न जरुरी छ। पुँजीवादमा दुईटा बाटो छ। एउटा पुँजीवाद चाहिँ विशुद्ध निजी पुँजी आर्जन गर्ने, निजी पुँजीको विकास गर्ने एउटा दिशा त्यो हुन्छ र त्यसले बिस्तारै बिस्तारै गएर चाहिँ प्रकारान्तर रूपले प्रतिस्पर्धा हुँदै जाँदाखेरि एकाधिकार पुँजीवादको रूपमा पनि विकास हुन्छ। एउटा एकाधिकार पुँजीवादको मोडल हो। अर्को चाहिँ पुँजीको विकास त गर्ने, तर चाहिँ राष्ट्रिय पुँजीको रूपमा डेभलप गर्ने, राज्यको नेतृत्वमा, राज्यको अगुवामा पुँजीको विकास गर्ने एउटा त्यो मोडल पनि हुन्छ। अथवा अर्को शब्दमा भन्नुपर्दा राष्ट्रिय औद्योगिक पुँजीवाद पनि भनेर भन्न सकिन्छ। त राष्ट्रिय औद्योगिक पुँजी चाहिँ समाजवादी क्रान्तिको लागि अनिवार्य शर्त हो, जरुरी पर्छ भन्ने कुरालाई आत्मसातीकरण गरेर पछिल्लो समयमा चाहिँ देङ स्याओपिङ, झाङ जिमिन, हु जिन्ताओ लगायतकाले चाहिँ पुँजीवादका मतलब पक्षहरूलाई पनि चाहिँ चीनको सन्दर्भमा प्रयोग गर्दै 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 आउँदाखेरि अहिले सी जिनपिङको पालासम्म आइपुग्दासम्म चाहिँ तपाईँको मतलब पुँजीको विकासको गतिले चाहिँ राष्ट्रिय औद्योगिक पुँजी निर्माण गर्नका लागि चाहिँ एउटा महत्त्वपूर्ण योगदान पुग्यो भन्ने लाग्छ। र त्यसलाई त्यसैको जगमा अहिले सी जिनपिङको नेतृत्वमा चाहिँ चिनिया विशेषताको समाजवाद भनेर चाहिँ समाजवादको मोडल निर्माण गर्ने, समाजवादको एउटा नमुनाको रूपमा निर्माण गर्ने प्रक्रियामा चाहिँ एउटा वैचारिक रूपले नै एउटा छलाङ हान्ने प्रक्रियामा चाहिँ गइरहेको देखिन्छ। त्यसकारणले वैचारिक रूपले एउटा जग त चाहिँ माओइजमको, माओ विचारको रूपमा डेभलप भएको देखिन्छ। बीचमा मात्रात्मक विकासहरू हुँदै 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 आएर अहिलेको कठिनतम अवस्थामा एकाधिकार पुँजीवादको बिगबिगी भइरहेको अवस्थामा विश्वव्यापी रूपमा चाहिँ तपाईँको के अरे एक प्रकारको एकाधिकार पुँजीवादको प्रबुद्धको बिगबिगी भइरहेको अवस्थामा, वित्तीय एकाधिकारको चाहिँ एउटा प्रबुद्ध बढिरहेको अवस्थामा चीनले त्यसलाई सामना गर्दै गर्दै लगेर चाहिँ राष्ट्रिय औद्योगिक पुँजीको निर्माण गरेर त्यसको जगमा चाहिँ समाजवादी मतलब चिनिया नयाँ मोडेलको एउटा समाजवादी समाज निर्माण गर्नुपर्छ भनेर जसरी गइरहेको छ, त्यसले चाहिँ अब वैचारिक रूपले नै एउटा नयाँ सन्देश दिन सफल हुने हो कि भन्ने प्रकारको चाहिँ हुन त अहिले नै तपाईँको चाहिँ कति सार्वभौम विचार हो होइन भन्ने कुराको निष्कर्षमा त हामी पुग्न नसकौँला, तर चीनको विशेषतालाई हेर्दाखेरि सी जिनपिङको नेतृत्वमा जसरी वैचारिक विकास गरिरहेको चाहिँ छ, चिनिया समाजलाई एकताबद्ध गर्दै सिङ्गो रूपमा चाहिँ समाजलाई रूपान्तरण गर्ने, समाजवादीकरण गर्ने प्रक्रियामा जसरी लागिरहेको चाहिँ छ, त्यसले गर्दाखेरि सी जिनपिङले एउटा आजको 21औँ शताब्दीको युगमा चाहिँ एउटा नयाँ प्रकारको विचारको विकास गर्न खोजिरहेको, उहाँको नेतृत्वमा चिनिया समाजले, चिनिया कम्युनिस्ट पार्टीले एउटा नयाँ प्रकारको विचारको विकास गर्न खोजिरहेको देखिन्छ। त्यसैले यही साइन्टिफिक विचार नै आखिरमा सही साइन्टिफिक आउटलुकलाई अङ्गीकार गर्न सक्यो भने नै आखिरमा समाज परिवर्तन हुने, रूपान्तरण हुने हो चाहिँ। त्यस कारणले गर्दाखेरि राज्य सञ्चालन गर्ने, समाज सञ्चालन गर्ने, समाजलाई रूपान्तरण गर्ने, परिवर्तन गर्ने भनेर भनेको त समाज विकासको साइन्टिफिक लहरूलाई ठिक ठिक ढङ्गले पत्ता लगाएर चाहिँ त्यसलाई चाहिँ व्यवहारिक जीवनमा लागू गर्दै लैजाने कुरा हो। त्यस कारणले गर्दाखेरि चाहिँ यसको जग भनेको त मार्क्सिजम लेनिनिजम नै हो र माओले विकास गरेको विचार नै हो भन्ने लाग्छ।
त्यसो भएको हुनाले त्यही मार्क्सिजम, लेनिनिजम र माओको चाहिँ विचारहरूको, वैज्ञानिक विचारहरूको जगबाट नै चाहिँ चीन अहिले यो बिन्दुसम्म आइपुगेको भन्ने लाग्छ। यसबाट चाहिँ हामीले वैचारिक रूपले भन्नुपर्दाखेरि मार्क्सिजम, लेनिनिजम, माओ विचारको जगमा चाहिँ अहिलेसम्म आइपुग्दाखेरि चाहिँ अब कतिपयले चाहिँ उहाँहरूले त सी जिनपिङ विचारधारा पनि भन्ने प्रकारको कुराहरू पनि उठिरहेको चाहिँ छ। यद्यपि यो छलफल र बहसको क्रममा छ, यो सिक्न लायकको एउटा उदाहरणीय रूपमा चाहिँ देखिन्छ। त्यसो भएको हुनाले अहिले सी जिनपिङको विचारसम्म आइपुग्दा चाहिँ साइन्टिफिक आउटलुकलाई ठिक ढङ्गले आत्मसातीकरण गरेर नै चाहिँ चिनिया समाजलाई यो रूपान्तरण गर्न सफल रहेको छ भन्ने देखिन्छ।
अवश्य पनि जस्तो चीनले अहिले जुन सन् 2049सम्म हो क्या यो आधुनिक समाजवादी राष्ट्रको रूपमा जुन लक्ष्य लिएर निर्माण गर्ने लक्ष्यका साथ अहिले अगाडि बढ्दै गर्दाखेरि योभन्दा अगाडितिर जुन औद्योगिकरण आधुनिक प्रविधिसहितको जुन विकास ल्यायो त्यो हेर्दै गर्दाखेरि चीनको गरिबी उन्मूलनको जुन काम गर्यो नि, गरिबी उन्मूलनको त्यो अनुभवलाई हेर्ने हो भने, चीनको अनुभवलाई हेर्ने हो भने विश्वकै लागि एउटा नमुनाको रूपमा रहेको छ। र यहाँले त्यो विचारधाराको कुरा अगाडि जोड्यो, त्यो विचारधाराकै कुरा गर्ने भने नेपालमा पनि कम्युनिस्टहरू लामो समयदेखि क्रियाशील रहेको छन् र उनीहरू पनि माओको मार्क्सवाद लेनिनवाददेखि लिएर माओको विचारधाराहरूमा त्यसरी अगाडि बढ्दै गर्दाखेरि चीनको त्यो गरिबी न्यूनीकरणको त्यो अनुभव अनि त्यसपछि नेपालमा पनि त्यो गरिबीको अहिले मात्रालाई हेर्ने हो भने एकदमै ठुलो छ अहिलेको अवस्था पनि। त्यहाँबाट के कुरा सिक्ने त अब नेपालले कसरी त्यहाँबाट हामीले शिक्षा लिन सक्छौँ?
अब नेपाल पनि लामो समयदेखि अर्ध सामन्ती र अर्ध औपनिवेशिक अवस्थाबाट गुज्रदै आइरहेको अवस्था हो र अब 50को दशकमा कम्युनिस्ट पार्टीको स्थापना भयो र अहिलेसम्मको यात्रामा 60 70 7 झन्डै 7 दशकको यात्रामा 7 दशकको यात्रामा चाहिँ तपाईँको सामन्तवादलाई चाहिँ विस्थापित गर्न सफल भएको छ। सामाजिक आर्थिक उत्पादन सम्बन्धको जगमा हेर्ने हो भने सामन्तवादी उत्पादन सम्बन्धले लिडिङ कोरमा छैन र यो सहायक कोर्समा गइसकेको छ। त्यसकारणले सामन्तवाद मूलतः विस्थापित भएको चाहिँ छ। तर नेपाल चाहिँ लामो समयदेखि अर्ध उपनिवेशको रूपमा पनि रहँदै आइरहेको अवस्था हो। त अर्ध उपनिवेश चाहिँ क्रमशः चाहिँ तपाईँको एउटा नयाँ टाइपको उपनिवेशको रूपमा पछिल्लो समयमा खास गरिकन लिबरलिजम अथवा न्यू लिबरलिजमको डेभलप चाहिँ सुरु हुँदै आइसकेपछि विश्वव्यापी रूपमा उदारीकरण, निजीकरण, खुला बजार अर्थतन्त्र, भूमूल्यीकरण आदि प्रक्रियामा आइसकेपछि, यो प्रक्रियामा आइसकेपछि नेपालको चाहिँ सामाजिक आर्थिक उत्पादन सम्बन्धको कोणबाट हेर्दाखेरि चाहिँ तपाईँको एक प्रकारको एकाधिकार दलाल पुँजीवादको प्रबुद्ध हुन पुग्यो। एकाधिकार दलाल पुँजीवादको प्रबुद्ध भन्नु भनेको आर्थिक रूपले एकाधिकार दलाल पुँजीवादको प्रबुद्ध हुन पुग्यो र राजनैतिक रूपले चाहिँ तपाईँको नेपालकै संविधान, नेपालकै सरकार, नेपालकै नियम कानुन, आफ्नै राज्यका संरचनाहरू, उपरी संरचनामा त्यो त देखिन्छ। तर चाहिँ अन्तर्यमा चाहिँ के भयो भन्दाखेरि अर्थतन्त्रको चाहिँ नसा नसा चाहिँ विदेशी एकाधिकार दलाल पुँजीवादको रूपमा मतलब प्रभुत्व कायम रहन पुग्यो। त्यसले गर्दाखेरि राष्ट्रिय अर्थतन्त्र टोटली परनिर्भरतामा गयो। आफ्नो चाहिँ उत्पादन भन्ने कुरा केही पनि बाँकी रहेन, चाहिँ आफ्नो आत्मनिर्भरता भन्ने कुरा केही पनि बाँकी रहेन। टोटली परनिर्भरतामा गएको चाहिँ अवस्थालाई हामी के भन्छौँ त? आधारको रूपमा परनिर्भरतामा गएको छ अर्थतन्त्र, उपरी संरचना मात्रै नेपाली बाँकी रहेको चाहिँ छ। यस्तो प्रकारको अवस्थालाई के भन्ने त भन्दाखेरि यस्तो अवस्थालाई सायद न्यू कोलोनिजम भनेर भन्न उपयुक्त हुन्छ भन्ने लाग्छ र नेपालको अवस्था न्यू कोलोनिजमको रूपमा रहेको छ, हैन। अब यहाँका कम्युनिस्टहरूले सामन्तवादका विरुद्ध लड्ने कुरामा वर्ग सङ्घर्ष सञ्चालन गर्दै गर्दै शान्तिपूर्ण शस्त्र गर्दै गर्दै सबै प्रकारका सङ्घर्षका रूपहरू अपनाउँदै आउने क्रममा चाहिँ त यो वर्ग सङ्घर्षमा त एक प्रकारले सफल हुँदै आएको देखिन्छ। सामन्तवाद विरोधी डेमोक्रेसीको इस्युलाई लिएर सामन्तवाद विरोधी मोमेन्ट त मा त लगभग सफल हुँदै आयो भन्ने देखिन्छ। र न्यू कोलोनिजम टाइपको चाहिँ जो प्रबुद्ध छ, हैन, अथवा विदेशी एकाधिकार दलाल पुँजीवादको प्रबुद्ध रहेको अवस्थालाई चाहिँ त्यसलाई कसरी विस्थापित गर्ने भन्ने कुराको सन्दर्भमा नेपालका कम्युनिस्टहरू सफल हुन बाँकी छ।
त्यो सफलता प्राप्त गरिसकेका छैन, त्यो सफल हुन बाँकी छ। र त्यो सफलता भनेर भनेको मतलब विदेशी एकाधिकार दलाल पुँजीवादलाई विस्थापित गर्दै आत्मनिर्भर अर्थतन्त्रको निर्माण गर्दै र त्यसको अगुवा कम्युनिस्टहरूले पहल गर्न सक्यो भने अनि समाजवादी क्रान्तिको लागि पूर्वाधार तयार हुने र समाजवादी क्रान्तिको दिशामा लैजाने हो चाहिँ। त्यसकारणले यो कन्डिसन एउटा चाहिँ एकाधिकार दलाल पुँजीवादलाई विस्थापित गर्नुपर्ने, दोस्रो कुरा चाहिँ त्यसको अगुवा कम्युनिस्टहरूले गर्नुपर्ने। यो दुईटा कुरा मेल भयो भने चाहिँ समाजवादी क्रान्तिको पूर्वाधार तयार हुन्छ र समाजवादी क्रान्तिको यात्रामा अगाडि बढ्न सकिन्छ। यो दुईटा कुरा पुरा हुन सकेन भने त्यो समाजवादी क्रान्तिको दिशामा त जाँदैन। त्यसकारणले अहिले यो चाहिँ पुरा गर्नका लागि यो एकाधिकार दलाल, वित्तीय एकाधिकार दलाल पुँजीवादको रूपमा छ। अहिले चाहिँ एकाधिकार पुँजीवाद पनि विभिन्न खालका भेराइटीका छन्। त्यसमध्येमा मूलत चाहिँ वित्तीय एकाधिकारको रूपमा रहेको छ। ऋणको आधारमा विभिन्न प्रकारले वित्तीय ऋणहरू लगानी गर्ने प्रकारले बहुराष्ट्रिय कम्पनीहरू मार्फत चाहिँ त्यो प्रक्रियाबाट सञ्चालन गरिरहेको अवस्था भएको हुनाले चाहिँ अब यो वित्तीय एकाधिकार दलाल पुँजीवादलाई कसरी विस्थापित गर्ने भन्ने कुरामा चाहिँ नेपालका कम्युनिस्टहरू चाहिँ सफल भइसकेका छैन। यसै यही प्रक्रियामा लागिरहेको चाहिँ छ। त्यसकारणले अब यो नयाँ टाइपको चाहिँ पोलिटिकली रूपले भन्नुपर्दाखेरि नयाँ टाइपको न्यू कोलोनिजम भनेर भनौँ, नयाँ टाइपको न्यू कोलोनिजमको रूपमा जो कायम भएको छ त्यसका विरुद्ध कसरी स्ट्रगल गर्ने भन्ने कुराको बारेमा, कसरी त्यसलाई विस्थापित गर्ने र त्यसका विरुद्ध कसरी स्ट्रगल गर्ने भन्ने कुराको बारेमा नेपालका कम्युनिस्टहरूले वैचारिक रूपले, राजनीतिक रूपले संश्लेषण गर्दै अगाडि बढ्नुपर्नेछ। विश्व कम्युनिस्ट आन्दोलनको के अरे उदाहरणहरू अथवा अभ्यासहरूलाई पनि हेर्दै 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 गएर चाहिँ नेपालको आफ्नो विशेषतामा कसरी चाहिँ त्यसलाई चाहिँ एकाधिकार, वित्तीय एकाधिकार दलाल पुँजीवादलाई विस्थापित गर्दै मुलुकलाई स्वाधीन बनाउने भन्ने कोर्स चाहिँ कसरी पुरा गर्ने भन्ने कुरा नै अहिलेको प्रमुख च्यालेन्जको रूपमा रहेको छ। अब यो च्यालेन्जको रूपमा रहेको अवस्थामा चिनियाँ कम्युनिस्ट पार्टीबाट चाहिँ तपाईँको धेरै कुराहरू सिक्न सकिन्छ भन्ने लाग्छ। पहिलो कुरा त अब वैचारिक रूपले चाहिँ माओले कहाँसम्म पुर्याइरहेको थियो भन्दाखेरि चाहिँ यो अहिलेको युग भनेको विश्व साम्राज्यवादको युग हो। विश्व साम्राज्यवादको युगमा एकातर्फ साम्राज्यवादी शक्तिहरू र तिनका दलालहरू हुन्छन्, अर्कोतर्फ चाहिँ उत्पीडित राष्ट्रहरू अथवा त्यहाँका जनताहरू, उत्पीडित राष्ट्रहरू, कम्युनिस्टहरूका साथै उत्पीडित जनताहरू पनि हुन्छन्। त्यो दुईटा बिचको कन्ट्राडिक्सन मेजर हुन्छ है। अहिलेको लिडिङ कोरमा यही कन्ट्राडिक्सन मेजर हुन्छ भनेर चाहिँ उहाँले जो भन्नुभएको थियो त्यो कुरा चाहिँ सार्वभौम सत्य कुरा चाहिँ हो, होइन? तर त्यो सार्वभौम सत्य कुरालाई आत्मसातीकरण गर्दै नेपालको आफ्नो विशेषतामा क्रियान्वयन गर्ने कुरामा चाहिँ हामी सफल हुन सकेका छैनौँ अझै पनि चाहिँ। त्यस कारणले त्यसले गर्दाखेरि चाहिँ तपाईँको चाहिँ एउटा त कहाँ रह्यो भन्दाखेरि यो वर्गीय अन्तर्विरोधलाई ठिक ढङ्गले पहिचान गरेर त्यो वर्ग सङ्घर्षलाई ठिक ढङ्गले कसरी ह्यान्डलिङ गर्ने भन्ने कुरामा चाहिँ हामी मतलब सफल हुन सकिरहेका छैनौँ, एउटा त्यहीँनिर अड्किरहेको छ। त्यो आधारमा पोलिटिकल कार्यक्रमहरू सञ्चालन गर्नु पर्यो। त्यही वर्ग अन्तर्विरोधको आधारमा चाहिँ पोलिटिकल कार्यक्रमहरू, योजनाहरू, कार्यक्रमहरू, सङ्घर्षका स्वरूपहरू निर्धारण गर्नु पर्यो र त्यही सङ्घर्षका स्वरूपहरू, कार्यक्रम र सङ्घर्षका स्वरूपको आधारमा चाहिँ त्यसलाई हेरेर चाहिँ त्यसलाई मिट गर्नलाई, त्यसलाई पुरा गर्नलाई चाहिँ कम्युनिस्ट पार्टीको निर्माण गर्नु पर्यो, होइन? अब यसरी हेर्दाखेरि पहिलो कुरा त यो वर्ग सङ्घर्षको जो प्रिन्सिपल हो, यो चाहिँ आधारभूत वर्ग सङ्घर्षको जो प्रिन्सिपल छ त्यसलाई फलो गरेर चाहिँ त्यो अनुसारको कार्यदिशा तय गर्ने कुरामै नै चाहिँ अलि पुग्न सकेका छैन नेपालका कम्युनिस्टहरू भन्ने लाग्छ, एउटा पोइन्ट त्यो। दोस्रो पोइन्ट चाहिँ त्यसको आधारमा कम्युनिस्ट पार्टी निर्माण गर्नुपर्ने, होइन, त्यो पनि अलि पुगेको छैन भन्ने लाग्छ। अब चिनिया अनुभवलाई हेर्दाखेरि कम्युनिस्ट पार्टी एउटा मुलुकमा एउटा कम्युनिस्ट पार्टी हुन्छ भन्ने मान्यता नै हो, होइन? र त्यहाँभित्र मतभेद पनि हुन्छ, किन विपरीतहरूको एकत्व हो पार्टी भनेको, हरेक वस्तु विपरीतहरूको एकत्व हो। कम्युनिस्ट पार्टी भनेपछि त्यहाँ विपरीतहरूको एकत्व हुन्छ, अन्तरसङ्घर्ष हुन्छ, बहस हुन्छ, छलफल हुन्छ, सबै सबै कुरा हुन्छ, अथवा दुई लाइन सङ्घर्ष चलिरहन्छन्, यो निरन्तर चलिरहने प्रक्रिया हो। त यो बहस र डेमोक्रेटिक सिस्टमबाट अन्तर्जनवादको प्रक्रियाबाट बहस छलफल गर्दै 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 लगेर चाहिँ भिन्न विचारहरूलाई पनि कसरी ह्यान्डलिङ गर्दै गर्दै लगेर चाहिँ कम्युनिस्ट पार्टीलाई एउटै कम्युनिस्ट पार्टीको रूपमा इन्ट्याक्ट कसरी राख्ने भन्ने कुरामा नेपालका कम्युनिस्टहरू चुकेको देखिन्छ। त्यसले गर्दाखेरि थोरै मतभेद हुने बित्तिकै विभाजन, थोरै मतभेद हुने बित्तिकै विभाजन, हुँदा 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 दर्जनौँ सङ्ख्यामा चाहिँ तपाईँको गुट मतलब विभिन्न घटकहरू, विभिन्न पार्टीका नाममा विभिन्न घटकहरू देखा पर्न थालिसके। अब त्यसले गर्दाखेरि चाहिँ एक ठाउँमा जुटाउन सकिरहेको छैन चाहिँ। अब यो ट्रेन्ड भनेर भनेको चाहिँ हामीले मार्क्सिजमलाई ठिक ढङ्गले आत्मसातीकरण गर्न सकेनौँ, अथवा लेनिनिजमलाई अथवा माओइजमलाई भनौँ या माओ विचारलाई ठिक ढङ्गले आत्मसातीकरण गर्न सकेनौँ, मार्क्सिजम लेनिनिजमलाई ठिक आत्मसाती गर्न सकेनौँ भन्ने कुरा देखिन्छ। र त्यो ठिक ढङ्गले आत्मसातीकरण गर्न नसकेको हुनाले थोरै मतभेद हुने बित्तिकै एकले अर्कोलाई निषेध गर्ने, एकले अर्कोलाई विस्थापित गर्ने अनि अलग प्रकारको पार्टी बन्ने र बनाउने प्रक्रियामा जाने। यसले गर्दाखेरि यो विभाजनको श्रृङ्खला बढ्दै बढ्दै गएछ। यो खास गरी यो दक्षिण एसियाली मुलुकहरूमा बढी त्यो प्रवृत्ति देखिन्छ। अब कम्युनिस्टहरूको बिचको चाहिँ विभाजनको श्रृङ्खला ज्यादा देखिन्छ। यसको असर भारतमा पनि, अरू बङ्गलादेश लगायत अरू मुलुकहरूमा पनि त्यस्तो देखिन्छ। नेपालमा पनि जनमतको हिसाबले भन्नुपर्दाखेरि लेफ्ट मुभमेन्टको पक्षमा व्यापक जनमत देखिन्छ। पटक पटकका चाहिँ जनमतहरू हेर्दाखेरि व्यापक जनमत देखिन्छ चाहिँ अब्जेक्टिभ रूपले चाहिँ। तर चाहिँ त्यो एक ठाउँमा चाहिँ कम्युनिस्टहरू एक ठाउँमा जुट्न नसकेको कारणले गर्दाखेरि त्यो जनमत विभाजित छ। अब जनमत र विभाजित हुने बित्तिकै त जनताको तागत विभाजित हुने बित्तिकै त त्यो त एक ठाउँ त पुग्ने कुरै भएन, जसुकै जनमत भए पनि केही अर्थ भएन चाहिँ। त्यसले गर्दाखेरि चाहिँ हाम्रो सन्दर्भमा भन्नुपर्दाखेरि चिनियाँ कम्युनिस्ट पार्टीबाट सिक्न नसकेको विषय भनेर भनेको के अरे एकै ठाउँमा जुट्नुपर्छ, एकै ठाउँमा एकताबद्ध भएर लागिरहनुपर्छ भन्ने मान्यताबाट हामी चुक्यौँ। त्यही चुकेको कारणले गर्दाखेरि थुप्रै घटकहरू पैदा हुँदै हुँदै गयो। अब यो हुँदैन, यो बेठिक भयो, यो बेठिक कोर्सबाट गयो। अब यही प्रक्रियाबाट जाने हो भने कम्युनिस्ट आन्दोलन विघटन र विसर्जन हुन बेर लाग्दैन, होइन? यही विघटन र विसर्जनको प्रक्रियाबाट जाने हो भने कम्युनिस्ट आन्दोलन स्वयं आफ्नै कारणले गर्दाखेरि विघटन र विसर्जनको दिशामा जान्छ एउटा त्यो। अब अहिलेको परिस्थितिमा, अहिलेको विश्व भूराजनीतिक परिस्थितिलाई हेर्दाखेरि शक्ति राष्ट्रहरूको टकराव, द्वन्द्व, मतलब के अरे एक प्रकारले शीतयुद्धदेखि लिएर विश्वयुद्धको चाहिँ सङ्घारमा जस्तो जो परिस्थिति पैदा भइरहेको छ, यो परिस्थितिलाई हेर्दाखेरि कम्युनिस्टहरू विखण्डित र विभाजित हुने भनेर भनेको प्रकारान्तर रूपले नेपालको राष्ट्रिय अस्मिता पनि कोल्याप्स हुन सक्ने खतरा देखिन्छ। त्यसकारणले नेपालको राष्ट्रिय अस्मिताकै भविष्य चाहिँ कम्युनिस्टहरू एकता हुन्छ कि हुँदैन भन्ने कुरामा अन्तर्निहित छ। एकताबद्ध हुन सक्यो नेपाल बच्छ, बचाउन सकिन्छ, हैन, नेपालको हिस्ट्री रहन्छ र भविष्यमा चाहिँ तपाईँ समाजवादी क्रान्तिको पनि बाटो खुल्दै जान्छ। यदि एकताबद्ध हुन सकेन भने पार्टी नबच्ने मात्रै होइन, नेपाल पनि बच्दैन, नेपाल पनि रहँदैन। त्यसकारणले अहिले कम्युनिस्ट पार्टीको प्रश्न चाहिँ एकता हुने नहुने, गोलबन्द हुन सक्ने नसक्ने भन्ने प्रश्न नेपालको चाहिँ भविष्यसँग, नेपालको राष्ट्रिय स्वाधीनताको भविष्यसँग चाहिँ अत्यन्तै घनिष्ठ रूपले जोडिएको चाहिँ छ। त्यसो भएको हुनाले अहिले जस्तोसुकै अवस्थामा पनि एउटा चाहिँ तपाईँको सबै घटकहरूले आफ्ना विचारहरूलाई, आफ्ना कुराहरूलाई, मतभेदका विषयहरू त हुन सक्छन्, ती मतभेदका विषयहरूलाई आफ्नो ठाउँमा राख्दै छलफल अन्तर्क्रिया गर्दै सबै एकै ठाउँमा जुट्नुको विकल्प छैन। अलिकति चाहिँ एउटा राष्ट्रवादी देशभक्ति भावना, स्वाधीनताको भावना भयो भने चाहिँ जुट्दै पनि लैजान सकिन्छ, जुटाउन पनि सकिन्छ। यदि देशभक्तिको भावनामा क्लियर हुन सकेन, राष्ट्रिय स्वाधीनताको भावनामा क्लियर हुन सकेन, अथवा साम्राज्यवादको युगमा साम्राज्यवादसँगको अन्तर्विरोध नै प्रधान हो है र त्यसको विरुद्धको स्ट्रगल नै तपाईँको प्रधान हो है भन्ने कुराको चाहिँ तपाईँको वर्ग सङ्घर्षको फन्डामेन्टल कुरा ठिक ढङ्गले आत्मसाथीकरण गर्न सकेन भने युनिटी नहुने दिशामा जाने मात्रै होइन कि मुलुकको राष्ट्रिय अस्मिता नै कोल्याप्स भएर जान सक्ने खतरा पनि टटकारो रूपमा छ। त्यसो भएको हुनाले यही कुरालाई ध्यानमा राखेर अहिले पछिल्लो समयमा हामी लगातार रूपले अब हिजो नेकपा माओवादीबाट हामीले सुरु गर्दै गर्दै गएर चाहिँ सबैलाई एकताबद्ध गर्दै लैजानुपर्छ भनेर माओवादी केन्द्र बनायौँ। एवं प्रकारले चाहिँ बिचमा एमाले लगायतका घटकहरूसँग पनि एकता गर्नुपर्छ भनेर नेकपा पनि बनायौँ र टिकाउन सकेन, त्यो विफल भयो। खैर विफल भए पनि फेरि त्यसलाई सफलताको बिन्दुमा पुर्याउनुपर्छ भन्दै चाहिँ अरू बाँकी घटकहरूको बिचमा एकीकरण गर्ने प्रक्रिया गर्दै गर्दै लगेर चाहिँ झन्डै 20-22 वटा साना ठुला घटकहरू जोडेर चाहिँ अहिले नेपाली कम्युनिस्ट पार्टी बनाइराखेका चाहिँ छौँ। अब यो यात्रा चाहिँ एकीकरणको यात्राको शुभारम्भ त भएको छ, तर यो पुरै सफलता भइसकेका छैन।
त्यसकारणले हामी यो सफलताको बिन्दुमा पुर्याउनुपर्छ। नेपालका छरिएका वाम घटकहरू सबैलाई एक ठाउँमा जोड्नुको विकल्प छैन, जोड्नै पर्छ मुलुकको स्वाधीनताको निम्ति। अहिले प्राप्त चाहिँ यदि जोड्न सकेन भने देशको रक्षा गर्न नसक्ने मात्रै होइन, अहिलेको चाहिँ सामान्य रूपले चाहिँ यो चाहिँ पुँजीवादी डेमोक्रेसी भनेर भनौँ, अहिले आएको त आखिरमा सामन्तवाद विस्थापित भएर, राजतन्त्र विस्थापित भएर एउटा पुँजीवादी खालको डेमोक्रेसी हो आएको चाहिँ। त्यो डेमोक्रेसी पनि रक्षा गर्न सकिँदैन, हैन। किन त भन्दाखेरि वित्तीय एकाधिकार पुँजीवादले चाहिँ तपाईँको राष्ट्रिय औद्योगिक पुँजीका कुनै पनि अवयवहरूलाई चाहिँ कुनै पनि स्वरूपहरूलाई सह्य हुँदैन चाहिँ, हैन, सही हुँदैन। त्यस कारणले राष्ट्रिय औद्योगिक पुँजीवादी शक्तिहरूका विरुद्ध पनि चाहिँ तपाईँको निर्मम ढङ्गले प्रहार गरिरहेको छ अहिले एकाधिकार पुँजीवादले चाहिँ, हैन। अब प्रतिस्पर्धाको प्रणालीलाई, उदारीकरणको प्रणाली सबैलाई निर्मम ढङ्गले प्रहार गर्दै गएर चाहिँ सर्वसत्तावाद, सर्वसत्ता एकाधिकारवाद, हैन, यो अभ्यासमा गइरहेको छ। सर्वसत्ता एकाधिकारवाद भनेको अर्को शब्दमा फाँसीवाद हो चाहिँ। अहिलेको युगमा फाँसीवाद भनेर भनेको सैन्य फाँसीवाद हुन्छ, सैन्य शक्ति बिना फाँसीवाद लागू हुन सम्भव छैन। त्यस कारणले सैन्य फाँसीवादको रूपमा चाहिँ लगिरहेको अवस्था छ। त्यस कारणले गर्दाखेरि यो पुँजीवादी डेमोक्रेसीलाई पनि सिद्ध्याउँदै गइरहेको छ। पुँजीवादी डेमोक्रेसी भनेर खास गरी युरोपबाट सुरु भएको चाहिँ डेमोक्रेसी हो, पार्लियामेन्ट्री डेमोक्रेसी भन्दै भन्दै आइरहेको अवस्था हो। त्यही पार्लियामेन्ट्री डेमोक्रेसी पनि सही छैन चाहिँ, हैन। त्यस कारणले गर्दाखेरि अहिले पार्लियामेन्ट्री डेमोक्रेसी पनि सही छैन, पार्लियामेन्ट पनि सिस्टम पनि सही छैन। पार्लियामेन्ट सिस्टम अनुसार बनेको चाहिँ तपाईँको के अरे संविधान पनि चाहिँ स्वीकार्य छैन। पार्लियामेन्ट्री डेमोक्रेसीका स्वरूपहरू, पावर सेपरेसनको थ्योरी, जुडिसियरीको चाहिँ तपाईँको चाहिँ न्यायालयको स्वतन्त्रताको कुरा, संविधानको सर्वोच्चताको कुरा आदि आदि कुराहरू चाहिँ, हैन, कुनै पनि मूल्य मान्यता मतलब छैन। कुनै ती सबै कुराहरूलाई भत्काउने र भत्काउने प्रक्रियाबाट लाने भनेर भनेको के हो त भन्दाखेरि पार्लियामेन्ट्री सिस्टमसम्म पनि स्वीकार्य नहुने प्रकारको स्थितिमा यो सर्वसत्तावाद अथवा एकाधिकार फाँसीवाद चाहिँ गइरहेको छ। त्यसो भएको हुनाले अब यो सामान्य रूपले यो पार्लियामेन्ट्री डेमोक्रेसी, पुँजीवादी डेमोक्रेसी पनि सिद्धिने भनेर भनेको मुलुक द्वन्द्वमा जाने हो। द्वन्द्वमा जाने बित्तिकै के हुन्छ भन्दाखेरि चाहिँ तपाईँको नेपालको राष्ट्रिय अस्मिता नै समाप्त हुने दिशामा जान्छ। त्यसो भएको हुनाले यो हुन नदिनका लागि अहिले हामी जुनसुकै विचार, आस्था, विश्वास राख्ने शक्तिहरूसँग पनि के आग्रह गरिरहेका छौँ त भन्दाखेरि डेमोक्रेसीको रक्षा र स्वाधीनताको रक्षाको निम्ति शान्ति, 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 समृद्धि, जसुकै समस्याहरू आपद विपदहरू परेछ भने पनि संवाद गरौँ, कुराकानी गरौँ, छलफल गरौँ। अहिले युद्ध होइन, द्वन्द्व होइन, अहिले संवाद गरौँ, सहमति गरौँ, संयुक्त राष्ट्रसङ्घको बडापत्रलाई पनि फलो गरौँ, पञ्चशीलको सिद्धान्तलाई फलो गरौँ चाहिँ, अन्तर्राष्ट्रिय कानुनहरूलाई फलो गरौँ चाहिँ, विभिन्न सन्धि सम्झौताहरू चाहिँ लाई, कूटनैतिक सम्बन्धहरूलाई फलो गरौँ र सबैको बिचमा मैत्रीपूर्ण सम्बन्ध कायम राख्दै राख्दै जाउँ। अहिले संवाद र सहमतिको मोडलबाट लैजाउँ। त्यसो गर्न सक्यो राष्ट्रिय अस्मिताको रक्षा गर्न सकिन्छ। राष्ट्रिय अस्मिताको रक्षा गर्न सक्यो भने दलहरूको आफ्नो आफ्नो आइडियोलोजी अनुसार चाहिँ कसैले पुँजीवादी बाटो जाउँ भनेर भन्लान्, कसैले समाजवादी बाटो जाउँ भनेर भन्लान्। भोलिको बाटो जाने कुरा त आफ्नो आफ्नो स्वतन्त्रता छँदैछ। जनताको अभिमतको आधारमा, जनादेशको आधारमा जनताले जुन जनादेश दिन्छ त्यही बाटोबाट अगाडि बढ्ने कुरा हो चाहिँ। त्यसो भएको हुनाले अहिले कमन कुरा के हो त भन्दाखेरि चाहिँ कम्युनिस्टहरूको निम्ति मात्रै होइन, समाजवादीहरूको निम्ति मात्रै होइन, इभन पुँजीवादीहरूको निम्ति पनि चाहिँ यो देश जोगाउनु जरुरी छ, राष्ट्र जोगाउनु जरुरी छ। देश जोगाउने, राष्ट्र जोगाउने भनेर भनेको चाहिँ कम्युनिस्ट फिलोसफीले मात्रै हो, मार्क्सिजम फिलोसफीले मात्रै हो, लेनिनिजम फिलोसफीले मात्रै हो। माओले चिनिया धरतीमा जुन अभ्यास गरेर जो के अरे पुष्टि गरे, प्रमाणित गरे, त्यो पुष्टि गरेको, प्रमाणित गरेको त्यत्रो साम्राज्यवादी शक्तिहरूको घेराबन्दी हुँदाहुँदै, त्यत्रो हस्तक्षेप हुँदाहुँदै जापानिज साम्राज्यवाददेखि लिएर विभिन्न साम्राज्यवादी 8वटा साम्राज्यवादी मुलुकहरूले त चीनमा चाहिँ कब्जा गरिरहेको अवस्था थियो। त्यस्तो अवस्थाबाट मुक्त गराउन सफल भयो। त्यो के भावनाले त भन्दाखेरि देशभक्ति भावनाले, हैन, राष्ट्रभक्ति भावनाले चाहिँ, त्यो भावनाले चाहिँ तपाईँको चाहिँ उनी चिनिया जनताको आफ्नो आत्मनिर्णय हुनुपर्छ, आफ्नो स्वाधीनता हुनुपर्छ, आफ्नो सार्वभौमाधिकार कायम राख्नुपर्छ भन्ने भावनाका साथ चाहिँ तपाईँको हजारौँ लाखौँ चाहिँ योद्धाहरूले त्याग गरे, बलिदान गरे, सङ्घर्ष गरे। यही प्रक्रियाबाट चाहिँ तपाईँको चीन स्वाधीन बन्यो। चीन स्वाधीन बनेकै कारणले गर्दाखेरि आज समाजवादको यात्रामा जाने अवसर मिलेको छ।
त्यस कारणले गर्दाखेरि यसबाट हामीले चीनबाट पाठ सिक्ने भनेको मूलतः यिनै विषयहरू हुन् भन्ने लाग्छ।
यहाँले यो विश्लेषण गर्दै गर्दाखेरि भनौँ न, अब विशेष गरेर नेपालको कम्युनिस्ट पार्टी लगायत अन्य अन्य दलहरूमा पनि त्यो खालको विभाजनहरू धेरै देखिन्छ, पटक पटक भए। जस्तो अहिले पनि त्यस्ता खालका एकताका प्रयासहरू, अभ्यासहरू नभएका हुन्छन्, लामो समयसम्म जुट्ने फुट्ने जुट्ने फुट्ने अवस्थाहरू छ। यसो भन्दै गर्दाखेरि कतै विचारभन्दा पनि व्यवहारको कमी हो कि कार्य संस्कृतिको कमी हो कि होइन, जुन खालको अनुशासन र कार्यान्वयनको पाटोमा कमजोरी देखिन्छ। जस्तो चीनको कुरा गर्ने हो भने उसले अलिकति दीर्घकालीन योजना बनाएर अगाडि लगेको हुन्छ। अहिलेको नेपालको यो राजनीतिक अवस्था र एकताको कुरा गर्ने हो भने तत्काललाई चाहिँ एउटा एकता गर्ने, अगाडि बढ्ने, वर्तमान समयलाई सुल्झाउँदै जाने, तर दीर्घकालीन योजनाको अभाव हो कि भन्ने जस्तो देखिन्छ। यसलाई तपाईँले कसरी हेर्नु भएको छ कि यो अनुशासन, कार्यान्वयन क्षमताको अभाव या त कार्य संस्कृतिको अभाव हो या त दीर्घकालीन योजनाको अभाव हो?
अब मुख्य रूपमा त तपाईँको वैचारिक रूपले सही वैज्ञानिक विचारलाई आत्मसातीकरण गर्ने कुरामै सबैभन्दा पहिलो समस्या त त्यही नै हो। ठिक ढङ्गले आत्मसातीकरण गर्यो तर आफ्नो व्यवहारिक जीवन दर्शनमा चाहिँ व्यवहारमा उतार्दै लैजान्छ। सही ढङ्गले ठिक ढङ्गले आत्मसातीकरण गर्न सकेन, व्यवहारिक जीवनमा त आउने कुरो भएन। त्यस कारणले गर्दाखेरि अब अहिलेको चाहिँ यथार्थता के हो त भन्दाखेरि तपाईँको चाहिँ वित्तीय एकाधिकार दलाल पुँजीवादमा रूपान्तरण भइसकेपछि अथवा न्यू कोलोनिजममा पुगिसकेपछि न्यू कोलोनिजमको विरुद्धमा चाहिँ हैन साम्राज्यवाद र तिनका दलालहरू वित्तीय एकाधिकार दलाल पुँजीवादको विरुद्धमा चाहिँ सङ्घर्ष गर्ने कुरामा हैन वर्ग सङ्घर्षलाई ह्यान्डलिङ गर्ने कुरामा पहिलो कुरा त त्यो दृष्टिकोण हुन जरुरी हुन्छ हैन। त्यो पोलिटिकली त्यो ओरिएन्टेसनलाई आत्मसातीकरण गर्न जरुरी हुन्छ। त्यो त वर्ग सङ्घर्षको फन्डामेन्टल कुरा हो। अब यही वर्ग विश्लेषणलाई नै आत्मसातीकरण गर्ने कि नगर्ने भन्ने कुरा हुन्छ पहिलो कुरा त्यहाँ। दोस्रो कुरा त्यो आत्मसातीकरण गरेर स्ट्रगल गर्ने कि नगर्ने भन्ने हुन्छ। त्यो वर्ग सङ्घर्षको फिलोसफीलाई आत्मसाती नगर्ने बित्तिकै के हुन्छ त भन्दाखेरि चाहिँ तपाईँको चाहिँ वित्तीय एकाधिकार दलाल पुँजीवादको प्रभावमा पर्दै पर्दै गएर क्षणिक उपयोगिता हेर्ने, क्षणिक उपभोक्तावादी ढङ्गले सोच्ने, क्षणिक प्रकारको चाहिँ पद प्रतिष्ठाको लाभको हिसाबले हेर्ने, यस्तो सङ्कीर्ण प्रकारका सीमित प्रकारका निजी स्वार्थहरूमा अल्झिँदै जान्छ। निजी स्वार्थमा अल्झिने प्रकारको चिन्तन प्रवृत्ति भनेको व्यक्तिवाद हो, पद प्रतिष्ठावाद हो अथवा महत्त्वाकांक्षीवाद हो हैन। यो चाहिँ तपाईँको यो नै तपाईँ कम्युनिस्ट आन्दोलनको निम्ति एक प्रकारले वैचारिक रूपले र सोच चिन्तनको दृष्टिकोणले गम्भीर प्रकारको चाहिँ घातक प्रकारको चिन्तन प्रवृत्ति हो। अब तपाईँको चाहिँ समाजवादले के भन्छ त? समाजवादले आफ्नो वर्ग, आफ्नो समूह, आफ्नो देश, आफ्नो राष्ट्र, आफ्नो जनता हैन भन्ने चाहिँ समूहको चेतनालाई चाहिँ केन्द्रबिन्दु बनाएर आफ्नो वर्ग र आफ्नो समूहको चेतनालाई केन्द्रबिन्दु बनाएर लैजान्छ। व्यक्तिवाद र पुँजीवादले के गर्छ त भन्दा निजीत्वको प्रश्नलाई केन्द्रबिन्दु बनाएर लैजान्छ हैन। निजीत्वको प्रश्नलाई, व्यक्तिको प्रश्नलाई केन्द्रबिन्दु बनाएर लैजान्छ। व्यक्तिको प्रश्नलाई केन्द्रबिन्दु बनाएर लैजाने बित्तिकै आफूले के पद पाउँछ, आफूले कति आर्थिक समृद्धि हुन्छ हुँदैन, आर्थिक लाभ हुन्छ कि हुँदैन हैन, आफ्नो प्रतिष्ठा हुन्छ कि हुँदैन, खालि व्यक्तिको प्रश्नलाई केन्द्रबिन्दु बनाएर हेर्ने फिलोसोफीबाट गाइडेड हुन्छ। त्यस कारणले यो दुईटा फिलोसोफीबाट गाइडेड भइरहेको अवस्थामा कम्युनिस्टहरूले तपाईँको चाहिँ समाजवादी फिलोसफी या सामूहिकतावादी फिलोसफी या मार्क्सिजम लेनिनिजमले जे कुरा डेभलप गरेको थियो त्यो फिलोसफीबाट गाइडेड गरेर त्यो फिलोसफीलाई आत्मसातीकरण गरेर जानुपर्नेमा निजी चाहिँ व्यक्तिवाद, पद प्रतिष्ठावाद र महत्त्वाकांक्षी प्रकारको फिलोसफीले बढी गाइडेड गर्यो। त्यसले गर्दाखेरि म मलाई र मेरो लागि भन्ने फिलोसफीले बढी गाइडेड गर्यो। अब म मलाई र मेरो लागि भन्ने फिलोसफीलाई गाइडेड गर्ने बित्तिकै चाहिँ आफ्नो पद पाउँछ, पैसा पाउँछ, लाभ पाउँछ भनेपछि सिद्धान्त जेसुकै जाउन्, अरू समूहको स्वार्थ जेसुकै जाउन् हैन, आफ्नो व्यक्ति निजी लाभ भए त पुगिहाल्यो भन्ने प्रकारको चिन्तनले बढी काम गर्यो। कम्युनिस्ट आन्दोलनभित्र वैचारिक रूपले परेको समस्या नै यहीँनिर हो। त्यसले गर्दाखेरि व्यक्तिलाई केन्द्रबिन्दु बनाउने प्रकारको चिन्तनले गर्दाखेरि मैले पद पाउँछै पाउँदैन, मैले पैसा पाउँछै पाउँदैन, मैले कुनै लाभ पाउँछै पाउँदैन, म मलाई र मेरो लागि मात्रै हेर्ने प्रकारको चिन्तन भयो। म मेरो लागि मात्रै हेर्ने चिन्तन भनेको त हामी हाम्रो लागि भन्ने चिन्तनलाई निषेध गर्ने कुरा हो। हामी हाम्रो लागि भन्ने चिन्तनले म मलाई र मेरो लागि भन्ने चिन्तनलाई निषेध गर्दै लैजान्छ। हाम्रो लागि भन्ने चिन्तनको डेभलप हुँदै जान्छ। त्यसले समाज, देश, जनता, राष्ट्र प्रमुख हो, आफ्नो वर्ग प्रमुख हो भन्ने कुरामा लैजान्छ। त्यसले चाहिँ म मलाई र मेरो लागि भन्ने चिन्तनले के गर्छ त भन्दाखेरि चाहिँ तपाईँको चाहिँ म मलाई र मेरो लागि भन्दै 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 जाँदाखेरि समूह त परै राखुन्, दुईजना हुँदासम्म पनि तपाईँको विवाद परिरहेकै हुन्छ, किन दुईजना हुँदासम्म पनि म भन्ने चिज त रहिरहन्छ त, होइन? त्यसले गर्दाखेरि चाहिँ के हुन्छ भन्दा दुईजना हुँदासम्म पनि विभाजन भइरहेकै हुन्छ त्यहाँ चाहिँ, होइन? र आफ्नो स्वार्थ सिद्ध गर्नका लागि चाहिँ तपाईँको चाहिँ अब के गर्दाखेरि पद प्राप्त हुन्छ, के गर्दाखेरि यो आफ्नो स्वार्थ सिद्ध हुन्छ भन्ने कोणबाट सङ्गठन पनि त्यही रूपले गर्ने भयो, पार्टी पनि त्यही रूपले बनाउने भयो। गर्दाखेरि त स्वार्थ सिद्ध गर्ने खालका चाहिँ मान्छेहरू जुट्दै जुट्दै लैजाने क्रममा त अब एक प्रकारले गुट पनि बन्दै जाने कुरा भइहाल्यो चाहिँ, होइन? अब विचारको आधारमा त वैचारिक समूह त हुनसक्छ, विचारको मतभेदको आधारमा त हुनसक्छ, तर चाहिँ स्वार्थको आधारमा के हुने भयो त उही विचार छ तर स्वार्थको आधारमा गुटहरू बन्दै बन्दै जाने कुरा भयो। त्यो गुटले के गर्दै लैजाने भयो त भन्दा प्रकारान्तरले सके पार्टी फुटाउने, विभाजन भएर जाने, फुटेन भने पनि गुटै गुट भइसकेपछि त त्यो पार्टी हुनु नहुनु त के अर्थै हुँदैन चाहिँ। त्यो त एक प्रकारले चाहिँ गुटै गुटमा परिणत भइसकेपछि त त्यो त पार्टी त नाम मात्रै बाँकी रहन्छ। उही चुनावमा टिकट इस्यु गर्ने बाहेक त अरू त केही गर्नै सक्दैन त्यो पार्टीले त, नाम मात्रैको रहन्छ। भइरहेको समस्या त्यही हो। त्यसो भएको हुनाले किन त्यसो भयो त भन्दाखेरि हामीले यो तपाईँको चाहिँ यो व्यक्तिवादका विरुद्ध लड्न सकेनौँ, महत्त्वाकांक्षीवादका विरुद्ध लड्न सकेनौँ, पद प्रतिष्ठावादका विरुद्ध लड्न सकेनौँ, वित्तीय एकाधिकार दलाल पुँजीवादले कायम राखेको न्यू कोलोनिजमको रूपमा कायम राखेको सिस्टमका विरुद्ध लड्न सकेनौँ, त्यो वर्गका विरुद्ध लड्न सकेनौँ, सङ्घर्ष गर्न सकेनौँ र त्यो सङ्घर्ष गर्ने फिलोसफीलाई, चिन्तनलाई, वर्ग सङ्घर्षको फिलोसफीलाई ठिक ढङ्गले आत्मसातीकरण गर्न सकेनौँ। यिनै कुराले गर्दाखेरि नै वास्तवमा नेपालमा चाहिँ तपाईँको अब विभाजनै विभाजन, विभाजनै विभाजनको चाहिँ श्रृङ्खला पैदा हुँदै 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 जाँदाखेरि अब गाउँघरतिर भनिन्छ आहान नै छ, तपाईँ भाइ फुटे गवार लुटे भन्ने चाहिँ छ। अब भाइ फुटको श्रृङ्खला बढ्दै गयो, होइन? हिस्ट्रीमा हेर्ने हो भन्दा महाभारतको कालमा यदुवंशीहरू चाहिँ आफै भाइ वंशमा पनि मारामार गरेर लडामारी भएको हिस्ट्री देखिन्छ, होइन? त्यसैको प्रतिछाया चाहिँ कम्युनिस्ट आन्दोलनमा पनि पर्न खोजेको देखिन्छ, होइन?
हुन्छ, अब हामीले यो विशेष गरेर नेपालको चिनियाँ कम्युनिस्ट पार्टीको स्थापना र सँगसँगै नेपाली कम्युनिस्ट पार्टीको पनि यो विश्लेषण गर्दै गर्दै गर्दाखेरि हुन त अब सुशासन समृद्धि विकासको कुरा गर्ने हो भने अब त्यो सुशासनको विकास र समृद्धि कुरा गर्ने हो भने सुशासन जोडिएर आउँछ। अब चिनमा पनि भ्रष्टाचारलाई मुक्त गर्नका लागि, भ्रष्टाचार मुक्तको लागि कडा रूपमा त्यो उत्रिएको अवस्था छ। तर नेपालमा त्यो खालको भ्रष्टाचार विरुद्धको अभियानहरू भनौँ न, भ्रष्टाचारको विरुद्धमा लाग्न नसकेको त्यो खालको दृष्टान्त पनि छ। खैर, यो कुरालाई अहिले थाती राखेर हेर्दै गर्दा अहिले जुन चिनले जसरी विश्व शक्ति राष्ट्रको रूपमा जसरी आफूलाई स्थापित गर्यो र पछिल्लो समय विशेष गरेर अमेरिका र चीन बिचको जुन खालको उनीहरू बिचको शक्ति सङ्घर्ष रहेको छ, यस्तो हेर्दै गर्दाखेरि हाम्रो छिमेकी राष्ट्र नेपालले भनौँ न त्यो शक्ति अमेरिका र चीन बिचको जुन शक्ति सन्तुलनको जुन द्वन्द्व छ त्यहाँबाट नेपालले कस्तो खालको अवसर छ या त कस्तो खालको चुनौती देख्नुहुन्छ यहाँले?
अब यहाँ अब दुईटा प्रश्नमध्येमा पहिले छोटो प्रश्न पनि अलि सकिहालौँ। भ्रष्टाचारको कुरा, सुशासनको कुरा उठाउनु भयो र यो कुनै पनि कुरालाई हामीले वर्ग सापेक्ष दृष्टिकोणबाट हेर्नुपर्छ, होइन? वर्गीय दृष्टिकोणबाट हेर्नुपर्छ। चिनियाँ कम्युनिस्ट पार्टीले भ्रष्टाचार विरोधी जो अभियान चलाइरहेको छ त्यो चाहिँ तपाईँको निजी स्वार्थलाई केन्द्रबिन्दु बनाएर हेर्ने प्रकारका प्रवृत्तिका विरुद्धको, एउटा पुँजीवादी प्रवृत्तिको विरुद्धको सङ्घर्ष हो त्यो चाहिँ, होइन? पुँजीवादी प्रवृत्तिको विरुद्धको सङ्घर्ष हो त्यो, वर्ग सङ्घर्षै एउटा स्वरूप पनि हो त्यो चाहिँ, होइन? त्यो हो। र अब नेपालमा चाहिँ तपाईँको के छ भन्दाखेरि न्यू कोलोनिजम भनेको चाहिँ तपाईँको के हो त भन्दाखेरि कमिसन तन्त्र, होइन? कमिसन तन्त्रको आधारमा चल्ने प्रकारको प्रणाली हो त्यो चाहिँ। जस्तो उदाहरणलाई भनौँ, अब अहिले अर्थतन्त्रको नसा नसा सबै बहुराष्ट्रिय कम्पनीहरूको प्रभुत्वमा छ। बहुराष्ट्रिय कम्पनीहरूले प्रत्येक वर्ष चाहिँ उसले 8-10% 8-10% चाहिँ कमिसन छुटाइरहेका हुन्छन्, होइन? र त्यो कमिसन चाहिँ तपाईँको के गर्छन् त भन्दाखेरि तपाईँको के अरे आफ्नो प्रभुत्व कायम राख्नका लागि चाहिँ, आफ्नो बजार व्यवस्था गर्नका लागि, आफ्नो प्रभाव विस्थापित गर्नलाई, त्यहाँको नीति निर्माणमा हरेक कुराको शासन प्रशासनमा आफ्नो प्रभुत्व कायम राख्नका लागि चाहिँ त्यो कमिसनलाई गैरकानुनी ढङ्गले चाहिँ चलाइरहेका हुन्छन्। त्यहाँका राजनीतिक नेताहरूमा को बिचमा त्यो कमिसनको खेल चलिरहेका हुन्छन्, त्यहाँको ब्युरोक्रेसीको बिचमा त्यो खेल चलिरहेको हुन्छन्, त्यहाँका नीति निर्माताहरूको बिचमा खेल चलिरहेको हुन्छ।
त्यहाँका चाहिँ सेक्युरिटी अङ्गहरूको बिचमा नीति के अरे त्यो खेल त्यो कमिसनको खेल चलिरहेको हुन्छ। एवं प्रकारले मिडिया सेक्टरमा पनि त्यो चलिरहन्छ। त त्यसकाले त्यो कमिसनको भरमा शासन गर्ने सिस्टम भएको हुनाले कमिसन तन्त्र भनेर भनिन्छ। र यो न्यू कोलोनिजम भनेर भनेको कमिसन तन्त्र हो, अर्को शब्दमा कमिसन तन्त्र हो। कमिसन तन्त्रकै अर्को भाषा के हो त भन्दा भ्रष्टाचारी तन्त्र पनि हो, हैन। त्यस कारणले गर्दा भ्रष्टाचारी तन्त्र भनेको चाहिँ कमिसन तन्त्र हो। कमिसन तन्त्रलाई समाप्त गर्नका लागि न्यू कोलोनिजमलाई समाप्त नगरिकन, वित्तीय एकाधिकार दलाल पुँजीवादलाई समाप्त नगरिकन चाहिँ तपाईँ चाहिँ कमिसन तन्त्र समाप्त हुँदैन। कमिसन तन्त्र समाप्त नभइकन चाहिँ सुशासन कायम हुन सक्दैन। त्यस कारणले गर्दाखेरि यो त कमिसन तन्त्रसँग जोडिएको छ। कमिसन तन्त्रलाई नै समाप्त गर्ने भनेको राष्ट्रलाई स्वाधीन बनाउँदै समाजवादी क्रान्ति सम्पन्न गर्ने हो, हैन। समाजवादी क्रान्तिको प्रक्रियाबाट गएर मात्रै तपाईँ कमिसन तन्त्रलाई विस्थापित गर्न सक्नुहुन्छ, हैन। समाजवादी क्रान्तिको मोडलबाट गइएन भन्दा समाजवादी के अरे कमिसन तन्त्र त समाप्त हुँदैन। त्यस कारणले अहिले चाहिँ त्यो जो भ्रष्टाचारीका कुराहरू गर्छन् त त्यो भ्रष्टाचारी के हो त भन्दाखेरि एकाधिकार दलाल पुँजीवादको हित अनुकूल चाहिँ चलेकाहरूको सन्दर्भमा चाहिँ कमिसनको खेल त अरब अरबको चलिरहेका हुन्छन्, हैन। अन्डर करेन्टमा त चाहिँ जो चाहिँ उनीहरूको हितमा छ तिनीहरू चाहिँ तपाईँको करोडौँको अरब अरबको खेल चलिरहेको छ भने पनि उनीहरूलाई खत माफी हुन्छ, केही हुँदैन, केही अर्थ छैन, हैन। अब उनीहरूको हितसँग जब ट्रसल पर्छ, हैन, टकराव पर्छ, हुन्छ नि कतिपय ढुलमुल खालका मान्छेहरू कहिलेकाहीँ सानातिना कुराहरूमा उनीहरूको कमिसनको प्रभावमा पनि परेर काम गरेका हुन्छ। तर यो त बेठिक भयो है, यस्तो त हुँदैन भन्ने पनि चेतना पनि हुन्छ फेरि। किन भन्दा समाजमा त द्वन्द्व त चलिरहेको छ, त वैचारिक द्वन्द्व त चलिरहेको छ। देशको स्वाधीनताको पक्षमा लाग्ने कि तिनीहरूको कमिसनको एजेन्सीको रूपमा लाग्ने भन्ने त दुईवटा बाटो त छ त चाहिँ, हैन। मान्छेहरू के हुन्छ त भन्दाखेरि अकल झुकल कहिलेकाहीँ त्यो कमिसन तन्त्रको फन्दामा पुगेको रहेछ भने पनि कतिपय मान्छे त सजग भएर सतर्क भएर चाहिँ सधैँ उसको चाहिँ कमिसन तन्त्रमा जालमा त फस्नु त चाहँदैन चाहिँ। अनि त्यस खालका चाहिँ तपाईँको जब सचेत हुँदै जान्छ अनि त्यहाँनिर चाहिँ तपाईँ उसको कमिसन तन्त्रको सञ्जालमा जब जान तयारी हुँदैन चाहिँ अनि भ्रष्टाचारी भनेर आरोप लगाउन थाल्छ, कमिसन तन्त्रवादी भनेर आरोप लगाउन थाल्छ, हैन। त्यस कारणले गर्दाखेरि नेपालमा जुन प्रकारको भ्रष्टाचारी तन्त्र र कमिसन तन्त्रको कुरा या सुशासनको कुरा जो उठाइरहेको छ त्यो यतिखेर चाहिँ तपाईँको खास गरिकन वित्तीय एकाधिकार दलाल पुँजीवादले आफ्नो प्रभुत्वलाई सुदृढ गर्ने क्रममा, विपक्षलाई बदला लिने क्रममा, राष्ट्रिय स्वाधीनताका पक्षधरहरूलाई कम्युनिस्टहरूलाई बदला लिने क्रममा, प्रतिशोध लिने क्रममा चाहिँ यो हत्कण्डा प्रयोग भइरहेको चाहिँ छ। यसो भएको हुनाले हरेक प्रश्नलाई चाहिँ हामीले वर्ग सङ्घर्षको कोणबाट हेर्नुपर्छ होला। यहाँका कम्युनिस्टहरू, यहाँका के अरे नेताहरू, कार्यकर्ताहरूमा सीमा रहित नै छन् भनेर त भन्न सकिँदैन। सीमा त हुन्छन्, मान्छेका सीमा हुन्छन्, कमी कमजोरी हुन्छन्। तर 100 to 100% कमिसनको खेल खेल्नेहरू चाहिँ भ्रष्टाचारी नहुने, हैन, कमिसन तन्त्रका मालिकहरू चाहिँ भ्रष्टाचारी नहुने, हैन। उनीहरूले छुट्याएका गैर कानुनी रूपले छुट्याएका केही कमिसनहरूको चाहिँ सिधाहरू खसे होला अथवा कहीँ कहीँ बाँड्या होला, नगण्य मात्रामा चाहिँ सायद बाँड्या होला, हैन। अनि त्यो चाहिँ भ्रष्टाचारी हुन्छ। त्यो पनि उसको नीतिलाई फलो गर्न तयारी भएन भने भ्रष्टाचारी हुन्छ। उसको नीतिलाई फलो गरिरहेको छ भने तपाईँको चाहिँ के अरे अरब अरब खरब खरबको खेल खेलिरहेको मान्छे पनि भ्रष्टाचारी हुँदैन। त्यसो भएको हुनाले नेपालको सन्दर्भमा चाहिँ यो वर्ग विश्लेषणको हिसाबले भ्रष्टाचारीको प्रश्नलाई अथवा कमिसन तन्त्रको प्रश्नलाई र चाहिँ सुशासनलाई यो कोणबाट हेर्नुपर्छ भन्ने लाग्छ। पहिलो कुरा त्यो। दोस्रो कुरा चाहिँ तपाईँको अहिलेको विश्व परिवेशमा चाहिँ अब मतलब पुँजीवादको विकास प्रारम्भमा अब 18औं 19औं शताब्दीदेखि चाहिँ जो विकास हुँदै गयो, खास गरी पश्चिममा युरोपमा विकास हुँदै गयो, विकास हुँदै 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 जाने क्रममा 20औं शताब्दी 21औं शताब्दीसम्म पुग्दासम्म चाहिँ एकाधिकार पुँजीवादले क्लाइमेक्समा पुग्यो। पहिले पनि 20औं शताब्दीमा पनि एकाधिकार पुँजीवादले क्लाइमेक्समा पुगेकै हो। त्यो बेलामा मार्केट इकोनोमीको रूपमा थियो, बढीभन्दा बढी बजार कब्जा गर्ने प्रक्रियामा थियो र त्यही बजार कब्जा गर्ने प्रक्रियामा साम्राज्यवादी शक्तिहरूले आफ्नो बजार कब्जा गर्ने प्रक्रियामा पहिलो विश्वयुद्ध भए, दोस्रो विश्वयुद्ध भए र पहिलो विश्वयुद्ध र दोस्रो विश्वयुद्धपछि उनीहरू कुन संश्लेषणमा पुगे त, कहाँ कुन निष्कर्षमा पुगे त भन्दाखेरि यसरी वस्तु विनिमय, वस्तु व्यापार गरेर बजार कब्जा गर्ने तरिका चाहिँ अबको समयमा बेठिक छ। अबको विज्ञान प्रविधिको विकास, सबै सबै विकासको हिसाबले वित्तीय अर्थतन्त्रलाई कन्ट्रोल गरेर वित्तीय अर्थतन्त्र मार्फत नै सबै कन्ट्रोल गर्नुपर्छ।
भन्ने निष्कर्षमा पुगेर दोस्रो विश्वयुद्धपछि विश्व ब्याङ्क, अन्तर्राष्ट्रिय मुद्रा कोष लगायतका संस्थाहरू स्थापना गर्ने, वित्तीय कारोबारहरू गर्ने लगायतका चाहिँ अन्तर्राष्ट्रिय संस्थाहरू निर्माण गरेर त्यसमार्फत चाहिँ तपाईँको चाहिँ वित्तीय प्रभुत्व कायम राख्ने यो प्रक्रियाबाट जान थाल्यो। यो प्रक्रियाबाट जान थालेपछि नै वास्तवमा न्यू कोलोनिजमको डेभलप त्यहाँबाट सुरु भयो भन्ने लाग्छ। त्यसो हुँदै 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 जाने क्रममा चाहिँ के भयो भन्दाखेरि अब विभिन्न प्रकारका बहुराष्ट्रिय कम्पनीहरू पुँजी सङ्केन्द्रित हुँदै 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 जाने क्रममा ठुल्ठुला बहुराष्ट्रिय कम्पनीहरू केन्द्रित हुँदै गयो, पश्चिम केन्द्रित हुँदै गयो। अब यस क्रममा पछिल्लो समयमा चाहिँ तपाईँको चाहिँ त्यही क्रममा सुरुमा उदारवादी प्रकारको पुँजीवादको रूपमा विकास भयो। अब पछिल्लो समयमा यो उदारवादी ढङ्गले मात्रै हुँदैन, यो नवउदारवादी ढङ्गले लैजानुपर्छ भनेर पश्चिमाहरूले नवउदारवादी ढङ्गले गयो। नवउदारवादको परिणामस्वरूप निजीकरण, खुला बजार अर्थतन्त्र, प्रतिस्पर्धा, मार्केट इकोनोमीका कुरा उठे, ग्लोबल उदारीकरणका कुरा उठे, भूमण्डलीकरणका कुरा उठे, यी कुराहरू उठान गर्दै गयो। अब यो प्रक्रियामा चाहिँ तपाईँको यो नवउदारवादलाई चाहिँ तपाईँको अब चीन, रुस लगायतका कतिपय मुलुकहरूले पनि त्यसलाई चाहिँ ट्याक्टफुली ढङ्गले ह्यान्डलिङ गरे, ट्याक्टफुली ढङ्गले ह्यान्डलिङ गर्यो। अब त्यसले गर्दाखेरि के भयो त भन्दाखेरि चाहिँ अब पुँजीपतिहरूलाई त जहाँ मुनाफा हुन्छ त्यहीँ लगानी गर्ने हो, हैन। अब जहाँ सिस्टमेटिक ढङ्गले, व्यवस्थित ढङ्गले चाहिँ लगानीको सरल छोटो छरितो हुन्छ, जहाँ र मेटेरियल पाउँछ, सस्तोमा र मेटेरियल पाउँछ, जहाँ सस्तोमा भूमि पाउँछ, जहाँ चाहिँ मार्केट पाउँछ, पुँजी त त्यतै फ्लाइट हुन्छ स्वाभाविक ढङ्गले। यो प्रक्रियामा चाहिँ एक हदसम्म चिनिया कम्युनिस्ट नेताहरूले पनि के गर्यो त भन्दाखेरि चाहिँ यसलाई एक हदसम्म उपयोग गर्यो, प्रयोग गर्यो, हैन। चिनमा लगानीलाई ओपन गरिदियो, हैन। एकद्वार प्रणालीबाट लगानी गर्न पाउने, त्यहाँको भूमि सस्तो, त्यहाँको र मेटेरियल सस्तो, उत्पादनको लागि लागत खर्च पनि लेबर फोर्स पनि सस्तो, उत्पादनको लागत खर्च पनि कम हुने र मार्केट पनि ठुलो जनसङ्ख्या भएको हुनाले मार्केट पनि तुरुन्तै पाउने, होइन। त्यहाँको मार्केटले मात्रै पुगेन चाहिँ बाहिर निर्यात गर्नुपर्ने भयो भने पनि एसिया नै सबभन्दा ठुलो चाहिँ जनसङ्ख्या छ, एसिया नै सबैभन्दा ठुलो मार्केट छ। अब एसियाको कुनै पनि भागमा पुग्नलाई, एसिया मात्रै होइन विश्वको कुनै पनि भागमा पुग्नलाई चाहिँ अब चीनसँग झन्डै 14-15 वटा मुलुक त छिमेकी जोडिएकै छ, जलमार्गले त अधिकांश मुलुक जोडिएकै छ। भनेपछि यसले गर्दाखेरि के भयो त भन्दाखेरि एसियामा तपाईँको सबैभन्दा उत्पादनको लागि उर्वरा भूमि, उर्वरा मुलुक चाहिँ सायद चाइना देखा पर्यो र राज्यले नै त्यसलाई व्यवस्थित गर्यो। अरू मुलुकहरूमा व्यक्तिको निजी कम्पनी, निजी स्वार्थ, निजी व्यवसायको हिसाबले लयो। चीनले राज्यले नै म्यानेज गर्दै गयो। राज्यले त्यो म्यानेज गरेको हुनाले के भयो त भन्दाखेरि चाहिँ चीनमा त्यो लगानीको प्रकृति अनुसार राष्ट्रिय पुँजी विकास गर्ने मोडलबाट गयो। विश्वभरिका मतलब लगानीकर्ताहरूको पुँजी चाहिँ चीनको सन्दर्भमा चीनको चाहिँ राज्य व्यवस्थाको प्रणालीले कस्तो गर्दै लग्यो भन्दा राष्ट्रिय पुँजी निर्माण गर्ने प्रक्रियामा रूपान्तरण गर्दै गयो। राष्ट्रिय पुँजी निर्माण गर्दै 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 लाने क्रममा चाहिँ चीनमा झन्डै चाहिँ तपाईँको अहिले 70-75% त चाहिँ राज्यको ओनरसिपमा भइसकेको छ, के अरे झन्डै 80-85% चाहिँ राज्यको ओनरसिपमा भइसकेको छ। मुस्किलले 15-20% मात्रै निजी क्षेत्रमा होला, हैन। भनेपछि त राज्यको ओनरसिपमा राष्ट्रिय औद्योगिक पुँजीको विकास गर्न चीन सफल भयो र निजी क्षेत्रमा छरिएर रहेको पुँजीलाई चाहिँ तपाईँ राष्ट्रिय पुँजी निर्माण गर्ने प्रक्रियामा चीनले चाहिँ अगुवा गर्न सफल भयो। त्यसो हुँदाखेरि के भयो त भन्दाखेरि चाहिँ युरोप केन्द्रित पुँजीपतिहरू, अमेरिका केन्द्रित जति लगानीकर्ताहरू पुँजीपतिहरू थिए त्यो पुँजी सबै चाहिँ यतातर्फ फ्लाइट भएर गयो अथवा चीन लगायतका मुलुकहरूमा विस्थापित भएर गयो। र हुँदा हुँदा त अमेरिका केमा मात्रै बाँकी रह्यो त भन्दाखेरि औद्योगिक उत्पादनको दृष्टिकोणले त ह्रास हुँदै गयो, लगानी गर्ने प्रक्रिया पनि ह्रास हुँदै गयो। केही वित्तीय क्षेत्रहरूमा गर्ने लगानी कम्पनीहरू, केही वित्तीय कम्पनीहरू बाँकी रहे। अब उत्पादन नभएपछि ती पनि फ्लप खाँदै गयो। अब केही चाहिँ रियल इस्टेटका चाहिँ तपाईँको चाहिँ क्षेत्रमा लगानी गर्ने कुरा भयो। रियल इस्टेट भनेर भनेको त प्रडक्सनको सेक्टर त होइन त्यो त चाहिँ। अब रियल इस्टेटको सेक्टर त सेवामुखी क्षेत्र हो, त्यहाँ लगानी गरेर मुनाफा हुने भन्ने कुरा त हुँदैन। सुरुमा केही सर्टेन चरण मुनाफा होला, क्षणिक रूपले मुनाफा होला, तर दिगो प्रकारको मुनाफा त हुँदैन चाहिँ रियल इस्टेटबाट त चाहिँ। अनि एवं प्रकारले अमेरिकाको लागि के बाँकी रह्यो भन्दाखेरि चाहिँ तपाईँको युद्ध चाहिँ के अरे उद्योग मात्रै बाँकी रह्यो। हतियार उत्पादन गर्ने, गोलीगट्ठा उत्पादन गर्ने, आणविक अस्त्रहरू उत्पादन गर्ने, आदि आदि उत्पादन गर्ने। अनि त्यो उत्पादन गरेर मात्र त भएन, मार्केट चाहियो। मार्केट के गर्ने त भन्दा द्वन्द्व मचायो भने न मार्केट पाउने भयो, द्वन्द्व मचिएन भने त मार्केट त पाउने कुरो भएन।
अनि हरेक मुलुकमा चाहिँ तपाईँको द्वन्द्व मचाउँदै जाने, वारको चाहिँ मतलब छिटपुट छिटपुट खालका युद्धहरू चाहिँ मचाइरहने, प्रोक्सी वारहरू पनि मचाइरहने चाहिँ, अनि त्यसले गर्दाखेरि उसको हतियारको चाहिँ मार्केट हुन सकोस्, हतियारको व्यापार हुन सकोस् भन्ने हिसाबले हतियार उद्योगमा मात्रै सीमित हुन पुग्यो। यसले गर्दाखेरि के भयो त भन्दाखेरि चाहिँ अमेरिकी अर्थतन्त्र लगायत पश्चिमा युरोपीय मुलुकहरूको अर्थतन्त्र चाहिँ टाट उल्टिन थाल्यो। 2008देखि जुन प्रकारको क्राइसिस पैदा भयो चाहिँ, गम्भीर प्रकारको सङ्कट पैदा भयो, त्यो सङ्कट भनेको न्यू लिबरलिजमको चाहिँ सङ्कट हो त्यो चाहिँ, हैन। त्यो सङ्कट पैदा भयो र त्यो सङ्कटले गर्दाखेरि चाहिँ पश्चिमा मुलुकहरूमा ठुलो चाहिँ आर्थिक हिस्ट्रीमै एउटा यो शताब्दीकै ठुलो आर्थिक महाविपत्ति पैदा भयो, सङ्कट पैदा भयो। त्यस कारणले गर्दाखेरि त्यो सङ्कटबाट मोचन गर्नलाई के गर्ने त भन्दाखेरि पश्चिमा थिङ्क ट्याङ्कहरू कहाँ पुगे त भन्दाखेरि अब चाहिँ तपाईँको यसको मेजर कारण चाहिँ तपाईँको चीन हो, मेजर कारण चाहिँ रसिया हो, मेजर कारण यो नर्थ कोरिया हो, मेजर कारण यो इरान हो। चाहिँ यी मुलुकहरू जो एसियाली मुलुकहरू छन् यिनीहरूले चाहिँ तपाईँको पुँजी पनि यिनीहरूको मुलुकमा केन्द्रित भयो, हैन। विकासका श्रृङ्खलाहरू गतिविधिहरू सबै ती मुलुकमा केन्द्रित भयो। पूर्वाधार विकासदेखि लिएर आर्थिक उत्पादनका प्रक्रियाहरूदेखि लिएर वैज्ञानिक विकास, शिक्षा, संस्कृति सबै सबै सेक्टरमा चाहिँ यी मुलुकहरूले लिड गर्न थाले चाहिँ। त्यस कारणले गर्दा यी मुलुकहरूमा ड्यामेज नगरिकन त चाहिँ यी मुलुकहरूलाई विध्वंस नमचाइकन त त्यहाँबाट पुँजीपतिहरू त फर्कँदैन चाहिँ, अमेरिकामा पुँजीपति त फर्कँदैन चाहिँ। त्यस कारणले गर्दाखेरि वार टेरोरिजम क्रिएट गर्नुपर्छ भन्ने हिसाबले वार टेरोरिजमको रूपमा चाहिँ लाने जुग निकाल्न थाले, वार फासिजमको रूपमा लैजाने नीति अपनाउन थाले। र गएको चाहिँ यो के अरे 21औँ शताब्दीको पहिलो दशक अथवा 2015देखि चाहिँ उनीहरू त्यो निष्कर्षमा पुगेर त्यो निष्कर्षमा पुगिसकेपछि 2017मा चाहिँ त्यहाँको कङ्ग्रेसमा चाहिँ बिलै पास गर्यो, हैन, बिलै पास गर्यो। आइपिएसको चाहिँ के अरे इन्डो पेसिफिक, पहिलो चरणमा इन्डो पेसिफिक भनेर भनेको थियो, अहिले पेसिफिक भनेर भनेको छ, एसिया पेसिफिक भनेर भनेको छ। र त्यो ढङ्गले चाहिँ यसमा केन्द्रित गर्नुपर्छ र समग्र रूपले यसको विरुद्ध केन्द्रित गर्नुपर्छ। पोलिटिकली रूपले के अरे तपाईँको आर्थिक विकासको हिसाबले, सूचना नेटवर्कको हिसाबले सबै सबै क्षेत्रबाट चाहिँ आइपिएसलाई केन्द्रबिन्दु बनाएर चीनलाई घेराबन्दी गर्ने, रसियालाई घेराबन्दी गर्ने, उत्तर कोरियालाई घेराबन्दी गर्ने, इरानलाई घेराबन्दी गर्ने कोणबाट समग्र चाहिँ समग्र नीति कार्यक्रम त्यही केन्द्रित गर्नुपर्छ भनेर चाहिँ एसिया पेसिफिक फिलोसफीको रूपमा डेभलप गरेर चाहिँ अनि 2017मा चाहिँ एउटा बिल पनि पास गरे। र त्यसको सेन्टर पोइन्ट कहाँ हुन्छ त भन्दाखेरि तिब्बत हुन्छ भन्दै टिबेटन रिसिप्रोकल सम्बन्धी एक्टहरू पनि पास गरे। अब त्यो त क्रमशः अहिले पटक पटक पास गरिरहेछ। अहिले पछिल्लो समयमा पनि टिबेटन रिसिप्रोकल, टिबेटन सम्बन्धी बिलहरू पटक पटक पास गरिरहेछ। त्यसो गर्दै गएर चाहिँ मुख्यतः वारमा नगइकन हुँदैन भन्ने निष्कर्षमा पुगे। अब वारमा चाहिँ नगइकन हुँदैन भन्ने निष्कर्षमा पुगेपछि अब चाइनालाई एक्लो पार्नलाई चाहिँ तपाईँको कहाँबाट घेराबन्दी गर्ने त भन्दाखेरि रसिया पनि सैन्य दृष्टिकोणले त शक्तिशाली छ, अब रसियालाई चाहिँ पराजित नगरिकन हुँदैन भन्ने हिसाबले अब युक्रेनलाई प्रोभोक गरेर चाहिँ युद्धमा फसाउन खोज्यो, हैन, युद्धमा फसाउन खोज्यो। यो कुरा त रसियाले नबुझ्ने कुरो भएन। त्यसले गर्दा ऊ युद्धमा नफस्ने, प्रतिरोध गरेर प्रतिरक्षा गरेर बस्ने, वारमा नजाने हैन भन्ने हिसाबले प्रतिरक्षा गरेर ऊ बसे। त्यसले गर्दा क्षति पुग्न त सकेन। रसियालाई जति क्षति पुर्याउनु पर्ने हो त्यो क्षति पुग्न सकिरहेको छैन, त्यो विफल भइरहेछ पश्चिम चाहिँ। अनि अब यता चाहिँ तपाईँको इजरायललाई चाहिँ उठाएर चाहिँ इरानलाई ध्वंस गर्ने, इरानलाई ध्वंस नगरिकन एसिया प्रवेश गर्ने गेटवे खुल्दैन भन्ने हिसाबले इरानलाई सिध्याउनु पर्छ भनेर इजरायललाई उठायो, हैन, इजरायललाई उठायो। तर इजरायल वरिपरि त प्यालेस्टाइनको इस्यु, हजिबुल्लाहरू, लेबनान लगायतका वरिपरिका इस्युहरू पनि छिमेकीहरूसँग पनि अर्को इस्यु छ चाहिँ। इजरायली विस्तारवादको कारणले गर्दा सबै मुस्लिम कन्ट्रीहरू विपक्षमा छ चाहिँ। त्यसले गर्दाखेरि के भयो त वार त्यहीँ केन्द्रित भयो चाहिँ, मध्यपूर्वमा केन्द्रित भयो चाहिँ, हैन। पछिल्लो समयमा इरानमाथि आक्रमण गर्ने भनेर अमेरिका र इरान मिलेर आक्रमण गरे, तर त्यहाँ चाहिँ मुब्राङ भयो चाहिँ। अब इरानमाथिको हमला त मुब्राङ भयो, त त्यो एक प्रकारले विफल भइरहेको चाहिँ देखिन्छ पश्चिम चाहिँ। अब यस क्रममा सफ्टवेयरबाट घेराबन्दी गर्ने क्रममा बढी चाहिँ एसियाली मुलुकहरूमा सफ्टवेयरबाट सफ्ट कुबाट घेराबन्दी गर्ने, सैन्य कु भन्दा पनि चाहिँ अब स्ट्राटेजी त सैन्य फौजी आतङ्कवादकै रूपमा लाने हो, फौजी प्रबुद्धवादकै रूपमा लाने हो, तर कतिपय मुलुकहरूमा सफ्ट कुको प्रक्रियाबाट गइरहेको छ। अहिले करिब करिबन चाहिँ विश्वमा 51वटा मुलुकमा सफ्ट कुको प्रक्रियाबाट गइरहेछ। अब यता इन्डो पेसिफिक क्षेत्रमा अथवा एसिया पेसिफिक क्षेत्रमा हेर्ने हो भने फिलिपिन्समा भयो, इन्डोनेसियामा भयो, बङ्गलादेशमा भयो, अनि एवं क्रमशः नेपालमा पनि भयो, सफ्ट कु गर्ने प्रक्रियाबाट गइरहेको छ। यसैको परिणामस्वरूप चाहिँ विभिन्न प्रकारका कलर रिभोल्युसनहरूको नाममा कलर रिभोल्युसनहरू गरिरहेका छन्। जस्तो यहाँ पनि जेन्जी रिभोल्युसनको नाममा जो देखा पर्यो। अब यस्तो यस्तो प्रकारका नामधारी विभिन्न प्रकारका रिभोल्युसनहरू गराउने, मिडिया क्याप्चर गर्ने, अनि फाइनेन्सियल लगानी गर्ने, कन्सपिरेसी गर्ने, अनि पपेट गभर्मेन्टहरू बनाउने। ती पपेट गभर्मेन्ट मार्फत चाहिँ तपाईँ के गर्ने त भन्दाखेरि आफ्नो सैन्य ग्राउन्ड बनाउँदै बनाउँदै गएर चाहिँ घेराबन्दीको भूमिका निर्वाह गर्ने भन्ने ढङ्गले लागिरहेको हुनाले अहिलेको विश्व राजनीतिको लागि केन्द्रबिन्दु साउथ एसिया बनेको छ। अब विगत पहिलो विश्वयुद्ध र दोस्रो विश्वयुद्ध चाहिँ नेपाल चाहिँ केन्द्र बनेको थिएन चाहिँ। अब गोर्खा भूपू सैनिकहरू, गोर्खा भू के अरे सेना मार्फत चाहिँ अब युद्धमा जाने कुरा त्यो अलग कुरा भए चाहिँ, ब्रिटिस आर्मीको हिसाबले, इन्डियन आर्मीको हिसाबले जाने कुरा अलग कुरा भए, तर चाहिँ तपाईँको चाहिँ यो नेपाल त्यति जोडिएको थिएन। अहिले चाहिँ आइपुग्दाखेरि चाहिँ नेपाल त सीमा के अरे चाइनाको सीमावर्ती क्षेत्रमा भएको, एसियाको चाहिँ क्षेत्रीय शक्तिको रूपमा रहेको, भारत र चीनको बिचमा अवस्थित रहेको, भूराजनीतिक रूपमा बिचमा एउटा अवस्थित रहेको अवस्था र चीनलाई सेबोटेज गराउनलाई तिब्बतलाई चाहिँ केन्द्रबिन्दु बनाएर तिब्बतलाई कसरी फ्र्याक्सन गराउने भन्ने कुरालाई केन्द्रबिन्दु बनाएर मतलब जानुपर्ने अवस्था, पश्चिमाहरूको त्यो रणनीति भएको अवस्था, त्यसको लागि रणनीतिक पोइन्ट चाहिँ तपाईँको नेपाल भयो, अनि अरुणाञ्चल प्रदेश, इन्डियाकै अरुणाञ्चल प्रदेश, काश्मीर भयो, इन्डियाकै काश्मीर, यो टेरिटोरी चाहिँ तपाईँको के भयो भन्दाखेरि सामरिक दृष्टिकोणले अत्यन्तै महत्त्वपूर्ण की पोइन्ट भयो अमेरिकाको निम्ति चाहिँ। यी की पोइन्टहरू कब्जा गर्न सक्यो, चीनलाई एक हदसम्म सेबोटेज गराउन सकिन्छ भन्ने छ उनीहरूको मूल्याङ्कन, होइन। त्यसो भयो भने विश्वमा सुपर पावर फेरि कायम राख्न सकिन्छ भन्ने छ। यदि यी पोइन्टहरू कब्जा गर्न सकेन भने चीनलाई जति काउन्टर गर्नुपर्ने हो त्यो काउन्टर गर्न सकिँदैन। काउन्टर गर्न सकेन भन्दा चीनलाई त सेबोटेज गराउन सकिँदैन। चीनलाई सेबोटेज गराउन सकेन भनेदेखि त सुपर पावरमा त चीन जान हुन सक्छ, होइन। आर्थिक विकासको हिसाबले त तीव्र गतिमा विकास भइरहेछ भनेपछि यो सामरिक स्ट्राटेजीको चाहिँ केन्द्रबिन्दु चाहिँ साउथ एसिया बनेको छ यतिखेर। यो मतलब यतिखेरको चाहिँ यो टसलको भूकम्पको केन्द्रबिन्दु चाहिँ साउथ एसिया बनेको छ। साउथ एसियामा पनि चाहिँ हैन इन्डिया र नेपाल बनेको छ, हैन। साउथ एसियामा पनि इन्डिया र नेपाल बनेको छ, एक हदसम्म बङ्गलादेश पनि बनेको छ। बङ्गलादेशलाई एउटा बेस एरियाको रूपमा प्रयोग गर्नेमा देखिन्छ, इन्डिया र नेपाल बनेको छ। त्यसो भएको हुनाले अब यो अवस्था भएको हुनाले चाहिँ अब हामीले यतिखेर चाहिँ युद्ध होइन, शान्ति हो, शान्ति हो, देशको रक्षाको लागि शान्ति हो, वार्ता हो, सहमति हो, समझदारी हो। संयुक्त राष्ट्रसङ्घको बडापत्रलाई फलो गर, पञ्चशीलको सिद्धान्तलाई फलो गर, वार्ता गरौँ, सहमति र समझदारीको प्रक्रियाबाट जाउँ, युद्धको प्रक्रियाबाट होइन, अशान्ति र द्वन्द्वको प्रक्रियाबाट होइन भन्दै हामी त्यो ढङ्गले लगिरहेका चाहिँ छौँ, होइन। अब यहाँ अब साम्राज्यवादको स्ट्राटेजी के छ त भन्दा कसरी द्वन्द्व मचाउन सकिन्छ, कसरी विध्वंस मचाउन सकिन्छ, कसरी अस्थिरता र अराजकता पैदा गराउन सकिन्छ। जति अस्थिरता र अराजकता पैदा गराउन सक्यो, जति द्वन्द्वको परिस्थिति क्रिएट गराउन सक्यो, उनी उत्तिकै सैन्य कोर्स हाबी भएर आउँछ, हैन, सैन्य स्ट्राटेजी भएर हाबी आउँछ। त्यस कारणले अहिले हामी चाहिँ शान्ति शान्तिको पक्षमा छौँ। नेपाल मात्रै होइन, विश्वकै कम्युनिस्टहरू शान्तिको पक्षमा छ, शान्ति शान्ति वार्ता वार्ता सबै शान्तिको पक्षमा छ। त पश्चिमा साम्राज्यवाद युद्ध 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 आतङ्क युद्ध युद्ध युद्धको कोर्समा चाहिँ छ। दुईटा स्ट्राटेजीले, दुईटा ट्याक्टिक्सले काम गरिरहेको छ। त्यसले नेपालको रक्षा गर्ने हो भने अहिले शान्तिको कोर्समा जानुपर्छ, संवाद र सहमति र समझदारीको कोर्समा जानुपर्छ, मेलमिलापको कोर्समा जानुपर्छ। अहिले द्वन्द्व क्रिएट गर्ने, अराजकता र अस्थिरता क्रिएट गर्ने कोर्समा जानु हुँदैन। अहिले एकले अर्कोलाई निषेध गर्ने, एकले अर्कोलाई समाप्त गर्ने, एकले अर्कोलाई विध्वंस मचाउने कोर्स भनेको साम्राज्यवादको लागि ढुङ्गा खोज्दाखेरि देउता फेला परे जस्तो हुन्छ। त्यसले नेपालमा अस्थिरता र अराजकता पैदा गराएर प्रकारान्तर रूपले चाहिँ नेपाल लगायतका यो टेरिटोरीलाई नै तपाईँको चाहिँ सैन्य कोर्समा लैजान सक्छ। सैन्य कोर्समा गयो भने नेपाल चाहिँ युक्रेनको स्थितिमा पुग्छ। किन त भन्दाखेरि छिमेकी शक्तिहरूले सह्य हुँदैन, सबै शक्तिहरूको द्वन्द्वको केन्द्रबिन्दु नेपाल बन्न थाल्छ। नेपाल द्वन्द्वग्रस्त केन्द्र बन्ने बित्तिकै चाहिँ नेपालको रक्षा हुन सक्ने अवस्था हुँदैन। अहिलेको अवस्थाले चाहिँ नेपालको रक्षा हुन सक्ने अवस्था छैन। त्यसो भएको हुनाले नेपालको राष्ट्रियताको सङ्कट चाहिँ नेपालको हिस्ट्रीमा चाहिँ विगतदेखि नै अहिलेसम्मको झन्डै 2-2.5 दशक के अरे 100 वर्षको चाहिँ यात्रामा अहिले जस्तो सङ्कट कहिले पनि पैदा भएको थिएन। त्यस कारणले गर्दाखेरि चाहिँ अहिले नै सबैभन्दा ठुलो सङ्कट पैदा भएको अहिले नेपालको निम्ति अहिले नै हो।
त्यस कारणले गर्दाखेरि नेपाल रक्षा गर्न सक्ने नसक्ने भन्ने कुरा गम्भीर प्रकारको एउटा च्यालेन्जको रूपमा रहेको छ, चुनौतीको रूपमा रहेको छ, एउटा गम्भीर प्रकारको एउटा टर्निङ पोइन्टमा रहेको छ। यो टर्निङ पोइन्टमा चाहिँ कम्युनिस्टहरूले चिनियाँ कम्युनिस्ट पार्टीको चाहिँ अनुभवबाट पनि शिक्षा लिँदै कम्युनिस्टहरू एक ढिक्का भएर देशको स्वाधीनताको रक्षाको निम्ति पहल गर्न सक्यो, देश बच्यो। एक ढिक्का भएर चाहिँ देशको स्वाधीनताको निम्ति पहल गर्न सकेन भने नेपाल सिद्धियो।
हुन्छ, यो अवस्थामा यसरी भनौँ न, विश्व भूराजनीतिको अवस्थाले जुन नेपालमा अहिले जसरी केन्द्रित भइराखेको अवस्था देख्दै गर्दाखेरि अहिले हामीलाई त हामी जस्तो एउटा सामान्य मुलुक, गरिब मुलुक, विकासको चाहना राखेर अगाडि बढिराखेको मुलुक मात्र नहो, तर यसो भन्दै गर्दा विश्वका शक्ति राष्ट्रहरू यसरी केन्द्रित हुँदै गर्दाखेरि अब नेपालले यो अवस्थामा केही खालका लाभहरू पनि लिन सक्ला, किनभने हामीलाई या त त्यो आत्मनिर्भरता, राष्ट्रियताको कुराहरूले मात्रै त्यसलाई मात्रै अडान लिएर बस्ने, या त जुन सबै राष्ट्रहरूसँगको त्यो सन्तुलनलाई कसरी कायम राख्ने त?
अब सन्तुलन, कूटनैतिक सन्तुलनको हिसाबले मात्रै अब तपाईँको चाहिँ शक्ति राष्ट्रहरूको बिचको टकराव बढ्दै गइरहेको अवस्थामा अब कूटनैतिक सन्तुलनहरू कति कायम गर्न सक्ने र नसक्ने भन्ने कुरा पनि आउँछ, हैन। अब कूटनैतिक भूमिका भनेर भनेको राज्यले खेल्ने भूमिका हो, हैन, दलहरूले खेलेर त पुग्दैन चाहिँ, हुँदैन चाहिँ पनि। अब राज्यले खेल्ने कुरा हो। राज्य अहिले चाहिँ तपाईँको कूटनैतिक सन्तुलनको पक्षमा छैन। पछिल्लो समयमा जेनजी मुभमेन्ट पछिको चाहिँ निर्वाचन गरेर जुन प्रकारले सरकार गठन भएको चाहिँ छ, यो चाहिँ राज्यको जो अहिलेको जो नीति छ, यो नीति असंलग्नताको नीतिको पक्षमा पनि छैन, पञ्चशीलको सिद्धान्तको नीतिको पक्षमा पनि छैन र शान्तिको कोर्सको यात्राको नीतिमा पनि छैन। यो त तपाईँको द्वन्द्व कसरी मचाउने भन्नका लागि चाहिँ, द्वन्द्व मचाउनका लागि एकले अर्कोलाई सिद्ध्याउनलाई, विध्वंस गर्नलाई कार्डको रूपमा उपयोग हुने चाहिँ एउटा एकातर्फ टोटली टिल्ट भएर चाहिँ शक्ति राष्ट्रहरूतर्फ एउटातर्फ टोटली टिल्ट भएर चाहिँ कसरी विध्वंस मचाउने भन्ने टुल्सको रूपमा उपयोग हुने प्रक्रियामा गइरहेको चाहिँ छ। त्यस कारणले गर्दाखेरि राष्ट्रियता खतरा छ भन्नुको तात्पर्य त्यो हो। अब टुल्सको रूपमा प्रयोग हुने स्थितिमा गइरहेको अवस्थाले देशको रक्षा गर्न सक्छ त, कूटनीतिक सन्तुलन मिलाएर रक्षा गर्न सक्छ त भन्दाखेरि चाहिँ यो असम्भव देखिन्छ, हैन। त्यस कारणले गर्दाखेरि अब यो चाहिँ तपाईँको कूटनीतिक सन्तुलन मिलाएर समदूरीमा रहेर असंलग्न सिद्धान्तको आधारमा, पञ्चशीलको सिद्धान्तको आधारमा, असंलग्न नीतिको आधारमा, हैन, सैन्य ग्राउन्ड बन्न नदिने प्रकारको जुक्ति निकालेर लैजानका लागि त त्यही खालको चाहिँ एउटा डेमोक्रेटिक भावना हुनु पर्यो, त्यही प्रकारको देशभक्तिको भावना हुनु पर्यो अथवा त्यही प्रकारको राष्ट्रवादी भावना हुनु पर्यो। त्यो फिलोसफी त कम्युनिस्ट फिलोसफीसँग रिलेटेड छ, हैन, त्यो कम्युनिस्ट फिलोसफीसँग रिलेटेड छ, त्यो आधारमा जानु पर्यो। अब अहिले जो देशभक्त छ, जो राष्ट्रवादी छ, जो कम्युनिस्ट छ, हैन, जो प्रगतिशील छ, त्यसलाई सिद्ध्याउनु पर्छ, त्यसलाई विध्वंस गरेर सिद्ध्याउनु पर्छ भन्ने लाइनबाट गएपछि त, हैन, अब साम्राज्यवादले त मतलब ढुङ्गा खोज्दाखेरि देउता फेला परे जस्तो दिशामा लगिरहेको चाहिँ छ। त्यसो भएको हुनाले यो अवस्थाले गर्दाखेरि चिन्ताको अवस्था हो, हैन। अब संसारमा अरू शक्तिहरूको बिचमा, शक्ति राष्ट्रहरूको बिचमा होला कैयौँ कुराहरूमा टकराव हुन्छ, द्वन्द्व हुन्छ, त्यो पर्ने त्यो अलग कुरा हो। तर नेपालको सन्दर्भमा चाहिँ भूराजनीतिक परिवेशमा जुन खालको ठाउँमा अवस्थित छ, यो अवस्थित अवस्थामा एउटा पक्षमा मात्रै सर्लक्कै लागेर चाहिँ, हैन, एक प्रकारको एउटा टुल्स बन्ने प्रक्रियाबाट हामी लाग्ने कुरा हुनु हुँदैन थियो, हैन। अब त्यो रूपले जानुपर्नेमा भइदियो के त भन्दाखेरि जेनजी विद्रोहदेखि यताको चाहिँ सन्दर्भमा हेर्दाखेरि चाहिँ एउटा पक्षमा सर्लक्कै लागेर चाहिँ त्यसको लागि कार्ड बन्ने, टुल्स बन्ने प्रक्रियाबाट लाग्न थालिसकेपछि कूटनीतिक सन्तुलन मिलाउने कुरा अनि आफ्नो देशको नेसनको लागि लाभ लिने भन्ने कुरा त चाहिँ त्यो त धेरै कर्नरमा परिसक्यो। अब भन्दाखेरि आवरणको रूपमा त जो कसैले प्रयोग गर्न सक्ला त्यो कुरा, हैन, त्यो त केवल आवरणको रूपमा मात्रै प्रयोग गर्ने कुरा हो। गतिविधिले ठ्याक्कै त्योभन्दा विपरीत दिशामा गतिविधि गइरहेको अवस्था छ।
हुन्छ, यसरी अब जस्तो हुन त हामीले आजको प्रसङ्ग चाहिँ विशेष गरेर चिनियाँ कम्युनिस्ट पार्टीको 105औँ जुन स्थापना दिवसकै सेरोफेरोमा रहेर कुराकानी गरेको हुनाले चीनतर्फ नै अलिकति जाउँ। जस्तो अहिले नेपाल र चीन बिचको जुन सम्बन्ध छ, सदियौँदेखिको एउटा मैत्रीपूर्ण सम्बन्ध रहेको छ, त्यो सम्बन्धलाई अब एउटा कूटनीतिक रूपमा मैत्रीपूर्ण सम्बन्धको रूपमा मात्र नभएर एउटा विकासको साझेदारीको रूपमा, साझा भविष्यको रूपमा भनौँ न, त्यसलाई विकास गरेर अगाडि बढ्नका लागि त्यसलाई कसरी लैजाने, नेपालले कसरी त्यो खालको सम्बन्ध स्थापना गर्ने? किनभने एउटा छिमेकी राष्ट्र अन्य देशसँगको कुरालाई अहिले थाती राखौँ, चीनसँगलाई त्यसरी त्यो विकासको साझेदारको रूपमा लैजानलाई के गर्नुपर्छ?
निश्चित रूपले अहिले नेपालको राष्ट्रिय अर्थतन्त्रलाई केन्द्रबिन्दु बनाएर हेर्दाखेरि, आत्मनिर्भर औद्योगिक अर्थतन्त्रलाई केन्द्रबिन्दु बनाएर हेर्दाखेरि, कृषि अर्थतन्त्र लगायतका अत्यावश्यक वस्तुहरूको औद्योगिक अर्थतन्त्रको निर्माणको लागि एउटा अहिले चाहिँ विभिन्न चाहिँ मतलब बहुराष्ट्रिय शक्ति केन्द्रहरूको अवस्थालाई हेर्दाखेरि, लगानीको प्रवृत्तिलाई हेर्दाखेरि, सबै सबै पाटोलाई हेर्दाखेरि चाहिँ चिनिया लगानी एउटा सहयोगी हुन सक्छ। किन त भन्दाखेरि चिनिया लगानी भनेको निजी क्षेत्रको मात्रै मामला नभइकन राज्य इन्भल्भ भएका हुन्छन्, राज्यको लिडरसिपमा हुन्छ, राज्यको ओनरसिपमा हुन्छ, हैन। त्यस कारणले गर्दाखेरि राज्यले लिड गरिरहेको कुरा भएको हुनाले चाहिँ तपाईँको राज्यले लिड गरिरहेको अवस्थामा त्यो लगानीले चाहिँ राष्ट्रिय पुँजी कसरी विकास गर्ने, हैन, आत्मनिर्भरतातर्फ कसरी लैजाने भन्ने कुरालाई पनि त्यो दिशातर्फ लैजान सकिने ठाउँ हुन्छ, हैन। त्यो मतलब अरू लगानी र चिनिया लगानीको बिचको फरक त्यहाँनिर छ, हैन। अरू लगानीमा के हुन्छ त भन्दाखेरि चाहिँ तपाईँको निजी क्षेत्रबाट लगानी गर्ने, बहुराष्ट्रिय कम्पनीले निजी लगानी गर्ने, आफ्नो मुनाफा लिने कुरा त छँदैछ, हैन। मुनाफा लिने मात्रै नभइकन के त भन्दा त्यसले अरू उद्योग सिर्जना गर्न नदिने, कृषि उद्योग सिर्जना गर्न दिँदैन, अरू चाहिँ अत्यावश्यक वस्तुहरूको उद्योग सिर्जना गर्न दिँदैन, हैन। यो टाइपको चाहिँ हुन्छ। अब हामीलाई जरुरी छ कृषि उद्योग नफस्टाइकन आत्मनिर्भर हुँदैन, अत्यावश्यक वस्तुहरूको उत्पादन नगरिकन चाहिँ तपाईँको चाहिँ के अरे आर्थिक विकास हुँदैन चाहिँ, हैन, आत्मनिर्भर हुँदैन चाहिँ। त्यस कारणले गर्दाखेरि यो चाहिँ तपाईँको यो यसको क्यारेक्टर चाहिँ फरक चाहिँ यहाँनिर चाहिँ छ। त्यसो भएको हुनाले अरू मुलुकहरूको लगानीले कता लैरहेको छ त भन्दाखेरि चाहिँ, अथवा बहुराष्ट्रिय कम्पनीहरूको लगानीले कता लैरहेको छ त भन्दाखेरि परनिर्भरता हुने दिशातर्फ बढी उन्मुख देखिन्छ, हैन। चिनिया लगानीमा चाहिँ अन्तर्निहित के छ त भन्दाखेरि परनिर्भरता भन्दा पनि तपाईँको चाहिँ के त भन्दाखेरि तिमीहरूले गर्न सक्छौ भने गर, त्यसको साइड सपोर्टको रूपमा चाहिँ अरू उद्योगहरू खोल, त्यसको साइड सपोर्टको रूपमा अरू कृषि अर्थतन्त्रलाई बढाऊ, कृषि फार्महरू खोल, आफ्नै उत्पादन गर, म्याक्सिममले कति सकिन्छ आफ्नै उत्पादन गर, हैन। नेपालमा मार्केट पाउँछ, ठिक छ, नेपालको मार्केटमा खपत हुन्छ, नेपालमा मार्केट पाउँदैन चाहिँ हामी मार्केटको उपलब्ध गराइदिन पनि तयारी छौँ भन्ने चाहिँ छ, हैन। भनेपछि त त्यसले चाहिँ के गर्ने भयो त भन्दाखेरि चाहिँ राष्ट्रिय अर्थतन्त्रलाई सबलीकरण गर्नका लागि त मद्दत पुग्न सक्ने भयो नि। हो, त्यस कारणले यही चाहिँ अर्थतन्त्रलाई चाहिँ कटौती गर्नलाई, कन्ट्रोल गर्नका लागि चाहिँ तपाईँको अरू बहुराष्ट्रिय कम्पनीहरू, पश्चिम ओरिएन्टेड, पश्चिम केन्द्रित बहुराष्ट्रिय कम्पनीहरू चाहिँ नेपालमा चिनिया लगानी भित्रन नदिने, चिनिया लगानीलाई प्रतिस्थापन गर्ने, विस्थापित गर्ने, हैन, भन्ने प्रकारको ट्रेन्ड टेन्डेन्सीले बढी काम गरिरहेको छ। त्यसैको आधारमा विभिन्न कमिसनका चलखेलहरू गर्दै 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 गएर ब्युरोक्रेसीभित्र, राज्यका संयन्त्रभित्र चलखेल गर्दै गएर चाहिँ चीनसँग भएका चाहिँ बिआरआई लगायतका थुप्रै सन्धि सम्झौताहरू भएका चाहिँ छन्, थुप्रै प्रोजेक्टहरू सम्झौता गरिएको छ। ती प्रोजेक्टहरू नगण्य मात्रा मात्रै कार्यान्वयन छ, उल्लेखनीय रूपमा कार्यान्वयन हुन सकिरहेको छैन, उल्लेखनीय रूपमा प्रगति हुन सकिरहेको छैन। किन प्रगति हुन सकिरहेको छैन भन्दाखेरि चाहिँ राज्यका मेकानिजमभित्र, राज्यका संयन्त्रभित्र कमिसनको खेलको आधारमा, निजी स्वार्थको प्रलोभनमा कमिसन खेल खेलेर चाहिँ तपाईँको चाहिँ कसैको चाहिँ के अरे खेलेर राष्ट्रिय अर्थतन्त्रलाई समृद्धिकरण गर्ने प्रकारका लगानीहरूलाई चाहिँ विस्थापित गर्ने, प्रतिस्थापन गर्ने प्रकारको चाहिँ के अरे विचारले बढी काम गरिरहेको चाहिँ छ, त्यो ट्रेन्डले बढी काम गरिरहेको छ। त्यसो भएको हुनाले चाहिँ अब त्यसले गर्दाखेरि राज्यको संयन्त्रहरू अनुकूल नभइरहेको हुनाले चिनिया लगानी चाहिँ तपाईँको प्रभावकारी ढङ्गले विकास र विस्तार हुन सकिरहेको छैन। र अहिलेको अवस्थामा डेभलपमेन्टको सेक्टर भन्दा पनि अझ लिडिङ कोरमा के आयो त भन्दाखेरि चाहिँ तपाईँको चाहिँ युद्ध आतङ्क, हैन, फौजी आतङ्क, सैन्य आतङ्क चाहिँ त्यो दिशातर्फ गइरहेको अवस्था छ। डेभलपमेन्टको लागि के हुन्छ त? शान्ति सुरक्षा अनिवार्य हुन्छ, हैन, न्यूनतम आवश्यकता हो शान्ति सुरक्षा कायम राख्नुपर्ने, हैन। तर यतिखेर युद्धको कोर्समा गइरहेको अवस्था छ। युद्धको कोर्समा गइरहेको अवस्था भएको हुनाले एउटा युद्धको कोर्समा गइरहेको छ, अर्कोले जसुकै शान्ति भने पनि त एउटा युद्ध उन्माद मचाउने कोर्समा गइसकेपछि त शान्ति सुरक्षामा त स्वतः थ्रेट हुन्छ त चाहिँ, हैन। त्यसले गर्दाखेरि यतिखेर चाहिँ शान्ति सुरक्षाको प्रश्न मेजर बनेको छ।
स्वाधीनताको प्रश्न मेजर बनेको छ, हैन, शान्तिको प्रश्न मेजर बनेको छ यतिखेर चाहिँ, हैन। अब अरू नर्मल अवस्था हुँदो हो त चाहिँ डेभलपमेन्टको प्रश्न मेजर बन्थ्यो, डेभलपमेन्टको कोर्सले लिडिङ कोर्स लिनु पर्थ्यो, हैन, डेभलपमेन्टको कोर्सले चाहिँ प्रभावकारी ढङ्गले गति पैदा गराउने वेबाट अगाडि बढ्नु पर्दथ्यो। तर अहिले चाहिँ तपाईँको चाहिँ यो युद्धको कोर्स पश्चिमा शक्तिहरू जो खास गरी मैले अघि नै सङ्केत गरेँ, पछिल्लो समयमा झन्डै चाहिँ तपाईँको 2017मा त्यो नीति पास गरे, 2019देखि त चाहिँ एक प्रकारले त त्यो प्रक्रियामा त अगाडि बढिसक्यो, हैन, अगाडि बढिसक्यो। गर्दाखेरि त यो प्रक्रिया चाहिँ करिबन 2030 को दशकसम्म चाहिँ कम्तीमा पनि 2030 को दशकसम्म चाहिँ वारको स्ट्राटेजी हुने जस्तो देखिन्छ पश्चिमाहरूको चाहिँ। यो वारको स्ट्राटेजी मेजर बनिरहेको अवस्थामा डेभलपमेन्टको एजेन्डा चाहिँ के हुन्छ भन्दाखेरि थोरै स्याडोमा पर्न जान्छ, हैन। चाहे पनि चाहिँ शान्ति सुरक्षाको थ्रेट भइरहेको बेलामा डेभलपमेन्टको कोर्समा अगाडि बढ्न त कठिन हुन्छ चाहिँ। त्यसो भएको हुनाले चाहिँ अब यो अवस्थामा डेभलपमेन्ट त गर्नुपर्छ, यसमा त विवादै भएन। नर्मल कोर्समा हुँदो हो त चाहिँ डेभलपमेन्ट नै मेजर कुरा हो, हैन, त्यसैमा बढी जोड दिनुपर्ने आवश्यकता हुन्छ। तर अहिले चाहिँ एक प्रकारले यो चाहिँ एउटा वारको चाहिँ तपाईँको कोर्समा गइरहेको अवस्था भए हुनाले चाहिँ अपेक्षाकृत रूपमा डेभलपमेन्टको कोर्स अगाडि बढ्न कठिन देखिन्छ। त्यसो भएको हुनाले कसरी पिस कायम राख्ने, कसरी शान्ति कायम राख्ने भन्ने कुरा नै अहिले मेजर एजेन्डा बन्छ, हैन। शान्ति र समृद्धि, शान्ति र डेभलपमेन्ट मध्येमा चाहिँ, हैन, यतिखेर कसरी शान्ति कायम राख्ने भन्ने कुरा मेजर विषय बनेको छ, हैन। डेभलपमेन्टको एजेन्डा चाहिँ यतिखेर चाहिँ दोस्रोमा परिरहेको अवस्था देखिन्छ,
हुन्छ। यसरी अब भनौँ न विश्व राजनीति, भू राजनीतिको अवस्थाहरूको विश्लेषण गर्दै गर्दा कतिपय पाटोहरूमा हामीले जुन खालको आशा, जुन खालको विश्लेषण गरिराखेका छौँ सायद त्यो नभइदिए हुन्थ्यो भन्ने पनि हो, भनौँ न नहोस् भन्ने भन्दै गर्दा एउटा सामान्य हिसाबबाट हेर्दै गर्दाखेरि अब चीन र नेपाल बिचको कुरा गर्ने हो भने चीन जुन शक्ति राष्ट्रको रूपमा जसरी अगाडि बढिराखेको छ तीव्र गतिमा, विश्वकै सुपर पावरको रूपमा अगाडि बढ्दै गर्दाखेरि जुन नेपाल जस्तो एउटा भू परिवेष्टित राष्ट्रले विशेष गरेर चीनसँगको पारवन सम्बन्ध एउटा साझेदारी, व्यापार साझेदारको रूपमा अगाडि बढाउनलाई नेपाललाई कतिको आवश्यक देख्नुहुन्छ र त्यो पाटोलाई कसरी अगाडि बढाउने होला नेपालले?
हैन। त्यो त आवश्यक नहुने त प्रश्नै भएन, आवश्यक मात्रै होइन, अत्यावश्यक पक्ष नै हो, हैन। अब यो डेभलपमेन्टको सेक्टर, यो कनेक्सनहरू जोड्नुपर्ने, ट्रान्जिसन लाइनहरू जोड्नुपर्ने आदि आदि कुराहरू चाहिँ यो सबै चाहिँ आवश्यक विषय स्वत हो चाहिँ, यसमा त विमति नै भएन।
बिआरआईको कुरा पनि छ जुन
तर मैले भन्न खोजेको चाहिँ यी विषयहरूको बारेमा अगाडि बढ्नका लागि पनि न्यूनतम शान्तिको वातावरण जरुरी हुन्छ, हैन। अब राज्यले नै पहल नगरिकन चाहिँ अरूले पहल गरेर हुँदैन, हैन। कुनै पनि मुलुकको पहलकर्ता त, नेतृत्वकर्ता त राज्य नै हुन्छ, राज्यले पहल गर्नुपर्छ। राज्य यतिखेर कम्फोर्टेबल पोजिसनमा छैन, हैन। राष्ट्रिय औद्योगिक पुँजी डेभलप गर्नका लागि, राष्ट्रिय अर्थतन्त्र डेभलप गर्नका लागि चाहिँ अहिले अनुकूल परिस्थिति छैन, हैन, अनुकूल परिस्थिति छैन। त्यस कारणले अहिले अपेक्षा गरे अनुसारको चाहिँ त्यति धेरै विकास हुन सक्ने सम्भावना छैन। अहिले चाहिँ कसरी शान्ति कायम राख्ने पहिलो कुरा त्यो। दोस्रो कुरा राज्यका संयन्त्रहरू, संरचनाहरू कसरी चाहिँ तपाईँको पञ्चशीलको सिद्धान्तको आधारमा चल्न सक्ने खालको बनाउने, हैन। कसरी संयुक्त राष्ट्रसङ्घको बडापत्रको सिद्धान्तको आधारमा चल्न सक्ने खालको बनाउने, कसरी चाहिँ तपाईँको के अरे अन्तर्राष्ट्रिय कानुनहरू, मूल्य मान्यताहरू अथवा चाहिँ शान्तिको पक्षमा चाहिँ, हैन, शान्ति र स्वाधीनताको पक्षमा चल्न सक्ने प्रकारको राज्यको संयन्त्र कसरी डेभलप गर्ने भन्ने कुरा नै पहिलो च्यालेन्ज बनेको चाहिँ छ, हैन। र त्यो च्यालेन्ज सम्बोधन भयो, त्यसले स्वतः चाहिँ डेभलपमेन्टको चाहिँ कोर्स पनि खुल्दै जान्छ, हैन, खुल्दै जान्छ। त्यो कोर्स चाहिँ तपाईँको शान्तिको कोर्स, समृद्धिको कोर्स अथवा चाहिँ स्वाधीनताको कोर्स, त्यो कोर्समा स्टेटका मेकानिजमहरू त्यो कोर्समा लैजान सकिएन भनेदेखि त अरू डेभलपमेन्टको आशा अपेक्षा मात्रै राखेर त त्यो कोर्समा त पुग्न सकिँदैन चाहिँ, हैन। त्यसो भएको हुनाले अहिले चाहिँ तपाईँको प्राथमिकताका साथ हेर्नुपर्ने कुरा यो रिजनल रूपमा नै चाहिँ एसियामा कसरी शान्ति कायम राख्ने, दक्षिण एसियामा कसरी शान्ति कायम राख्ने, युद्धको वातावरणबाट मुलुकलाई मुक्त कसरी गराउने, यी क्षेत्रहरूलाई कसरी मुक्त गराउने, हैन। हतियारको होडबाजी, सैन्य होडबाजी, सैन्य प्रतिस्पर्धा, सैन्य युद्धको आतङ्क, हैन। अहिले त मिसाइल वारको आतङ्क छ, हैन, जुनसुकै ठाउँमा मिसाइल वारको आतङ्क छ। सिधै गएर अन्तर्राष्ट्रिय संयुक्त राष्ट्रसङ्घको बडापत्रले काम गरेको छैन, अन्तर्राष्ट्रिय कानुनले कुनै काम गरेको छैन।
भेनेजुलामा देख्नुभयो चाहिँ मतलबै छैन चाहिँ, द्विपक्षीय सम्बन्धको पनि मतलब छैन, संयुक्त राष्ट्रसङ्घको बडापत्र पनि मतलब छैन, अन्तर्राष्ट्रिय कानुनको पनि मतलब छैन। सिधै गएर ड्याङ ड्याङदी हानेको छ, बमबार्ड गरेको छ, क्षेप्यास्त्र हानेको छ, सिधै मान्छे अपहरण गरेर कब्जा गरेर हिँडेको चाहिँ छ होइन, सिधै हमला गरिरहेको छ। अन्तर्राष्ट्रिय कानुनले काम गरेको छैन कतै पनि होइन, अन्तर्राष्ट्रिय संयुक्त राष्ट्रसङ्घको बडापत्रले काम गरेको छैन, संयुक्त राष्ट्रसङ्घले नै काम गरेको छैन अहिले त होइन। भनेपछि त अहिले त तपाईँको चाहिँ एक प्रकारले तपाईँको विधिविहीन होइन, विश्व व्यवस्थाविहीन प्रकारको चाहिँ डिसअर्डर छ अहिले चाहिँ होइन, विश्व व्यवस्थाविहीन प्रकारको डिसअर्डर छ। यो डिसअर्डर भएको अवस्थालाई त अर्डरमा ल्याउनु पर्यो नि, अर्डरमा ल्याउनु पर्यो। त्यस कारणले तपाईँको चाहिँ अब यो शान्तिको अर्डरमा ल्याउनु पर्यो होइन, शान्तिको अर्डरमा ल्याउनु पर्यो, स्वाधीनताको अर्डरमा ल्याउनु पर्यो होइन। यो अर्डरमा लिएर आउनका लागि त अहिले त विश्व त बहुध्रुवमा छ, 193 त संयुक्त राष्ट्रसङ्घकै मेम्बर छ, 200 भन्दा बेसी मुलुक छ, सबैको आफ्नो आफ्नो चाहिँ तपाईँको अस्मिता छ, आफ्नो आफ्नो अर्थतन्त्र छ, आफ्नो आफ्नो संविधान छ, आफ्नो आफ्नो राष्ट्रिय कानुनहरू छ, आफ्नो आफ्नो सरकार छ, आफ्नो आफ्नो सैन्य शक्ति छ, सबैको आफ्नो आफ्नो छ नि। ती त सबै समान ढङ्गले विकास हुने अवसर दिनु पर्यो नि, शान्तिपूर्ण ढङ्गले सबैलाई समान ढङ्गले विकास हुने अवसर दिनु पर्यो नि। यसलाई हामी के भन्छौँ त भने मल्टिपोलरको रूपमा छ विश्व त, वान पोलरको रूपमा त छैन, मल्टिपोलरको रूपमा छ। मल्टिपोलरको रूपमा रहेको विश्व चाहिँ स्वतन्त्र ढङ्गले विकास हुन दिनु पर्यो नि। एक आपसमा समानताको आधारमा, सद्भावको आधारमा सम्बन्ध पनि हुँदै जान्छ, स्वतन्त्र ढङ्गले शान्तिपूर्ण ढङ्गले विकास हुन दिनु पर्यो नि। अब पश्चिमाहरूको चाहिँ के हो त फिलोसफी के हो त भन्दाखेरि चाहिँ 90को दशकदेखि, गएको 90को दशकदेखि चाहिँ सोभियत सङ्घको विघटन पश्चात चाहिँ अब वान वर्ल्ड अर्डर, अब पश्चिमाहरूको वान वर्ल्ड अर्डर होइन, अब यो विभिन्न प्रकारका सासाना राष्ट्रिय राज्यहरूको कन्सेप्टलाई कसरी ड्यामेज गराउँदै लैजाने त्यहाँनिर चाहिँ छ। सबै चाहिँ पश्चिमाहरूको एक ध्रुवीय विश्व होइन, संयुक्त राष्ट्रसङ्घलाई प्रयोग गरेर चाहिँ एक ध्रुवीय विश्व कसरी कायम राख्ने, सबै कुरा उसले पश्चिमाहरूको अर्डर कसरी कायम राख्ने, विश्वभरि नै सबै मुलुकमा पश्चिमाहरूको अर्डर कसरी कायम राख्ने होइन। अनि त्यसो भयो भने एउटा ग्लोबल चाहिँ एक ध्रुवीय विश्व कायम राख्न सकिन्छ भन्ने मान्यता छ। त्यसले राष्ट्रिय सीमाहरू भत्काउन खोज्छ, त्यसले राष्ट्रिय राज्यहरू भत्काउन खोज्छ, त्यसले राष्ट्रिय अर्थतन्त्रलाई भत्काउन खोज्छ, त्यसले राष्ट्रिय संस्कृतिलाई भत्काउन खोज्छ, त्यसले राष्ट्रिय भाषालाई भत्काउन खोज्छ होइन। र सबै भाषा, संस्कृति, सभ्यता, मूल्य मान्यतालाई भत्काएर चाहिँ तपाईँ के त भन्दाखेरि चाहिँ एउटा सैन्य बलको आधारमा एक ध्रुवीय प्रभुत्व कायम राख्न खोज्छ चाहिँ। एउटा यो स्कुलिङ थटबाट यो गाइडेड छ पश्चिमाहरूको। अर्को चाहिँ के त भन्दाखेरि होइन, त्यसरी हुँदैन, सबैको आफ्नो आफ्नो अस्मिता छ, आफ्नो आफ्नो अस्तित्व छ, आफ्नो आफ्नो पहिचान छ, आफ्नो आफ्नो राष्ट्रिय अर्थतन्त्र छ, आफ्नो आफ्नो सरकार छ। ती त सबैलाई फ्रीली चाहिँ समान ढङ्गले विकास गर्ने अवसर चाहियो नि, हुनु पर्यो नि, शान्तिपूर्ण ढङ्गले विकास गर्ने अवसर चाहियो नि। वान वर्ल्ड भनेर चाहिँ तपाईँ मल्टिपोलरको रूपमा डेभलप भइरहेको अवस्थामा वान वर्ल्ड अर्डर भनेर चाहिँ थोपारेर हुन्छ। वान वर्ल्ड अर्डर भनेको त फासिजम हुन्छ, प्रकारान्तरले सर्वसत्तावाद हुन्छ, सैन्य सर्वसत्तावाद हुन्छ, फाँसीवाद हुन्छ। अहिले फाँसीवाद होइन, अहिले डेमोक्रेटिक प्रोसेसबाट सबै मुलुकहरू डेमोक्रेटिक प्रोसेसबाट अगाडि बढ होइन, आफ्नो आफ्नो मुलुकको निर्णय गर्ने, आत्मनिर्णय गर्ने त्यहीँको जनतालाई चाहिँ छ, त्यो डेमोक्रेटिक विधिलाई फलो गर होइन, राष्ट्रहरूको डेमोक्रेसीलाई कदर गर, सम्मान गर चाहिँ भन्ने फिलोसफी छ होइन। राष्ट्रहरूको आफ्नो डेमोक्रेसीलाई फलो गर भन्ने चाहिँ फिलोसफी चाहिँ अब अहिले चीन, रुस लगायतका ब्रिक्सले त्यो फिलोसफीलाई अङ्गीकार गरिरहेछ, पश्चिमाहरूले वान वर्ल्डको चाहिँ फिलोसफीलाई अङ्गीकार गरिरहेको छ। दुईवटा फिलोसफीको टसल छ अहिले चाहिँ होइन, पूर्वीय सभ्यता र पश्चिमीय सभ्यताको रूपमा दुईवटा फिलोसफीको टसल छ। त्यस कारणले यो दुईवटा फिलोसफीको टसल परिरहेको अवस्थामा नेपाल त हामी त चाहिँ प्रताडित भइरहेको न्यू कोलोनिजमको रूपमा रहेको मुलुक हो नि त होइन। आफ्नो राज्यलाई बलियो बनाउने, आफ्नो सरकारलाई बलियो बनाउने, आफ्नो संविधान, आफ्नो कानुन, आफ्नो चाहिँ अर्थतन्त्रलाई कसरी सुदृढ गर्ने, कसरी आफ्नो भाषा, आफ्नो संस्कार, संस्कृति, सभ्यतालाई कसरी सुदृढ गर्ने र फ्रीली समान प्रतिस्पर्धामा कसरी जाने, त्यसरी पो जानु पर्थ्यो चाहिँ।
हुन्छ, अवश्य पनि हामीले विशेष गरेर चिनियाँ कम्युनिस्ट पार्टीको 105औँ स्थापना दिवसको यो सन्दर्भमा पारेर आज हामीले कुराकानी गर्दै गर्दाखेरि विश्व भूराजनीतिक अवस्थाहरू कसरी अगाडि बढिराखेको छ भन्ने कुराहरूलाई गहन रूपमा यहाँले कोट्याइदिनु भयो।
उजागर गरिदिनु भयो। र अन्तमा हामी यो कुराकानीको अन्तमा छौँ। जाँदा जाँदै विशेष गरेर जुन चिनियाँ कम्युनिस्ट पार्टीले आफ्नो स्थापनापछि जसरी एउटा विश्वको शक्ति राष्ट्रको रूपमा जसरी उदायो, यो परिवेशमा यो सन्दर्भबाट नेपाल जस्तो एउटा जुन विकासको चाहना स्वरूप अगाडि बढिराखेको अवस्थामा अब यो चिनियाँ कम्युनिस्ट पार्टी विशेष गरेर त्यसकै नेतृत्वमा रहेको चीनबाट के के कुराहरू सिकेर अब नेपालले अगाडि बढ्ने?
अब पहिलो कुरा त तपाईँको आइडियोलोजिकली रूपले चाहिँ तपाईँको चीनले मार्क्सिजम, लेनिनिजम, माओ विचारधारालाई जग बनाएर अहिले पछिल्लो समयमा सी जिनपिङको विचारधारा भनेर पनि ल्याइरहेको चाहिँ छ। त्यसलाई पनि एउटा रेफरेन्सको रूपमा लिएर चाहिँ त्यो आइडियोलोजीबाट हामीले सिक्ने प्रयास गर्नुपर्छ र त्यसलाई हामीले एक हदसम्म साइन्टिफिक आइडियोलोजीहरूलाई आत्मसातीकरण गर्दै नेपाली धरतीमा पनि लागू गर्ने प्रयास गर्नुपर्छ, हैन। र यो सार्वभौम फिलोसफी हो। सार्वभौम फिलोसफी भनेर भनेको कुनै एउटा मुलुक विशेषको मात्रै मामला हुँदैन, यो युनिभर्सल ट्रुथ भन्ने हुन्छ, त्यो विश्वव्यापी रूपमा नै लागू हुन सक्ने विषयहरू, विचारहरू हुन्। त्यसलाई त्यो ढङ्गले गर्नुपर्छ। दोस्रो कुरा, चीनको निर्माणको लागि, चीनको स्वाधीनताको लागि जसरी लडे, हैन, जसरी लडे त्यसबाट पनि हामीले शिक्षा लिनुपर्छ। आफ्नो देशभक्ति भावना, आफ्नो राष्ट्रभक्ति भावना, देशको स्वाधीनताको निम्ति कसरी मान्छे लड्दो रहेछ भन्ने कुराबाट हामीले शिक्षा लिनुपर्छ र त्यसरी शिक्षा लिनुपर्छ। र त्यसो गर्न सक्दा जसुकै शक्तिशाली चाहिँ तपाईँको चाहिँ साम्राज्यवाद या प्रबुद्धवाद या चाहिँ उपनिवेशवाद किन नहोस्, त्यसलाई पनि पराजित गर्न सक्दो रहेछ, मुलुकलाई स्वाधीन बनाउन सक्दो रहेछ भन्ने कुरा चिनिया उदाहरणबाट सिक्न सकिन्छ। तेस्रो कुरा चाहिँ तपाईँको जसुकै प्रतिकूल अवस्था पैदा भए पनि चाहिँ तपाईँको हामीले साहस गर्नुपर्छ, पहल गर्नुपर्छ, आफ्नो समृद्धिको लागि, विकासको लागि, शान्तिको लागि प्रयास गर्नुपर्छ, पहल गर्नुपर्छ। त्यो पहल गर्यो भने असम्भव भन्ने कुरा हुँदो रहन्छ भन्ने कुरा पनि देखाएको छ। चौथो कुरा चाहिँ जतिसुकै मतभेद भए पनि, जेसुकै भए पनि हामीले चाहिँ सबैको बिचमा सद्भाव, सबैको बिचमा एकता, कम्युनिस्टहरूको बिचमा एकता, जनता जनताको बिचमा बृहत्तर रूपले राष्ट्रिय हितको निम्ति एकताबद्ध भएर, हैन, गोलबन्द भएर, सद्भाव भएर चाहिँ मतलब सबैप्रति एउटा सद्भावका साथ चाहिँ सबै जाति, समुदाय, भाषा, भाषी, धर्म, संस्कृति सबैप्रति एउटा समान प्रकारको सद्भाव कायम राखेर चाहिँ अगाडि बढ्नुपर्छ भन्ने प्रकारको पनि देखाउँछ। किन चीनमा चाहिँ विविध प्रकारको कम्युनिटीहरू भएको अवस्था पनि हो, त्यसलाई पनि उनीहरूले बृहत्तर रूपमा यो युनिटी कायम राख्न सफल भएको छ। त्यसबाट नेपाल पनि एउटा बहुजातीय मुलुक हो, चाहिँ बहुजातीय विविधतायुक्त भएको मुलुक हो। त्यसलाई युनिफाइड गरेर लैजानका लागि चाहिँ चीनबाट पनि धेरै कुराहरू, अनुभवहरू सिक्न सकिन्छ भन्ने लाग्छ। त्यसको साथै डेभलपमेन्टको लागि चाहिँ तपाईँको नेपालको डेभलपमेन्टको भविष्यको लागि त चिनिया लगानी, चिनिया सहयोग, चिनिया विकास, अर्थतन्त्रको विकास, चिनिया प्रविधिको विकास, यो सबै कुरा त नेपालको डेभलपमेन्टको लागि त सहायक बन्छ र बनाउनु पर्छ र भन्ने नै लाग्छ। त्यसो भएको हुनाले यही रूपले हामीले शिक्षा लिनुपर्छ भन्ने लाग्छ।
हुन्छ, आइदिनु भयो र यो महत्त्वपूर्ण विचार र समय उपलब्ध गराइदिनु भयो, यहाँलाई धेरै धेरै धन्यवाद छ।
धन्यवाद। यस क्रममा तपाईँहरूले आमन्त्रण गर्नुभयो, त्यसको लागि धन्यवाद दिँदै आज यो चाहिँ चिनियाँ कम्युनिस्ट पार्टीको 105 वर्षको उपलक्ष्यमा चाहिँ जुन संवादको कार्यक्रम राख्नुभयो त्यसको लागि आभार प्रकट गर्दै चिनियाँ कम्युनिस्ट पार्टीको 105 वर्षको उपलक्ष्यमा चिनियाँ कम्युनिस्ट पार्टी, चिनिया नेता सी जिनपिङ लगायत चिनियाँ कम्युनिस्ट पार्टी र चिनिया जनताप्रति पनि हार्दिक शुभकामना व्यक्त गर्न चाहन्छु।
हस्, धन्यवाद सर। आज हामीले कुराकानी गऱ्यौँ चिनियाँ कम्युनिस्ट पार्टीको 105 वर्षको सन्दर्भ पारेर, विशेष गरेर चीनको विकास, चीनको समृद्धि, त्यस्तै गरी जुन नेपालमा रहेका कम्युनिस्ट पार्टीहरू र नेपालले पनि कसरी चिनियाँ कम्युनिस्ट पार्टीको यो 105 वर्षको अवधिमा गरेको प्रगति र विकासबाट के कुराहरू सिक्न सकिन्छ र अब नेपालले पनि कसरी कसरी त्यहाँबाट पाठ सिक्दै आफूलाई पनि समृद्धिको बाटोमा अगाडि लैजान सकिन्छ भन्ने लगायतका विश्व भू राजनीतिक लगायतका विविध विषयमा आज हामीले विश्लेषण गर्ने प्रयत्न गऱ्यौँ। आज हामीले संवाद गऱ्यौँ आज नेपाली कम्युनिस्ट पार्टीका नेता तथा पूर्व मन्त्री देव प्रसाद गुरुङज्यूसँग। आजको संवादबाट म कार्यक्रम सञ्चालक श्याम राणा मगर छुट्टिन्छु। हस्त, धन्यवाद।